안녕하세요. नमस्ते हजुरहरू सम्पूर्णमा। म सोल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लली लिम्बू। आज पनि तपाईहरुलाई हाम्रो यो दशैंको छुट्टीमा च्याप्टर वाइज पढाइदिने भन्दै गर्दा आज भने हाम्रो सबैभन्दा तलको क्लास बिहान 7 बजेको थियो बुक पढाउँदै गर्दा उहाँहरूको लागि 16 च्याप्टर छुटेको थियो भने उहाँहरूबाट स्टार्ट गर्दैको छु। अब भोलि र पर्सि भने 7 बजेको क्लासको आउँदैन, निकर्सी आउँछ। भोलि र पर्सि भने 9 बजे र बेलुका 4 बजे र 3 बजेको आउँछ है। हजुरहरूले यसरी पढ्नुहोला। र आज हामी के पढ्दैछौँ भन्दा सिमयुक्वा छ भाग 16मा। भाग 16मा के लेखेको छ भन्दाखेरि छिप अनि खुवागी भनेर ल्याएको छ। छिप भनेको घर भइहाल्यो, खुवादा भनेको खोज्नु भइहाल्यो, बचाउनु भन्ने अर्थ पनि दिन्छ। अब यहाँ आएको छ भिएसटी प्लस, हामीले के जान्नुपर्छ भने भिएसटी प्लस गीको अर्थ भनेको नो हुन्छ हैन। अनि छिप खुवागी भनेको घर खोज्नु। अब हामी गयौँ यो घर खोज्नु, घर किन खोज्नु, के को लागि खोज्नु भन्ने बारेमा आजको घडीमा रहेर यस 16 पाठलाई पढ्नेछौँ। र त्यसै गरी छ तलतिर यहाँ आएको छ दुईजना वक्ताहरू बोलेका छन्। यहाँ नाम त खुलाइएको छैन तर लेडिज र जेन्टल बोय देखाउनु भएको छ। यहाँ भनेर लेखेको छ फाङ छोम छाक्ने हो, कोठा त केही सानो रहेछ नि। यो नेयो भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि हामीले जान्नुपर्छ कोरियाको निपात। कोरियामा निपात जम्मा 4 प्रकारका छन्, तीमध्ये एउटा मैले भन्दै यो नेयो। मैले यो निपातको बारेमा पहिला पनि पढाइसकेको छु। हजुरहरूले यो बारेमा यदि थाहा छैन भने मलाई फलो गर्नुहोला, अगाडिको भिडियोहरू हेरिदिनु होला, हजुरहरूले पत्ता लाउनुहुनेछ। नेयो भन्ने निपातले चाहिँ कतिखेर के जनाउँछ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने नेयो चाहिँ तपाईहरूले अनुभव गरिसकेका कुराहरूलाई सेयर गर्दा, ताकि सेयर गर्दा पनि प्रशंसा गर्दा वा अपरझट अचानक लागेको कन्डिसनमा प्रयोग गर्ने गरिन्छ। जस्तै तपाईँ अहिले एसीमा हुनुहुन्छ, बाहिर फुत्त निस्किँदा घाम टनपूर्ण लागेर गर्मी भयो भने अब फिल भयो तपाईँलाई गर्मीको, वा छिन्चा थप्ने हो, साँच्चै गर्मी रहेछ नि। अब जस्तै अब प्रशंसा गरिदिनुहुन्छ, मैले पकाएको खाना तपाईँले खानुभयो भने खाइसके पछाडि 선생님 진짜 한국 음식을 잘 만드네요. Korean खाना साँच्चै मिठो बनाउनु हुँदो रहेछ नि भन्दा पनि यसकै प्रयोग गरिने हो नि। त्यसो भएपछि यो नेयो चाहिँ त्यस्तो खालकोमा लाग्छ। अब यहाँ आयो फामुन छाक्चिमान छोयोङहागो के कुथेयो, कोठा सानो भए तापनि शान्त र सफा छ भनेको छ नि हैन। अब हामीले के जान्न जरुरी छ भने यो जिमान भन्ने शब्द चाहिँ एक्जेक्टिभ भर्बहरूमा आउँदाखेरि अगाडि कुनै पनि पोजिटिभ देखाएर पछाडि नेगेटिभ पनि लाग्न सक्छ, अनि अगाडिका चिजहरूलाई नेगेटिभ बनाएर पछाडि पोजिटिभ लाग्दाखेरि पनि ती शब्दहरूलाई दाँजेको कन्डिसनमा जिमानको प्रयोग गर्न सकिन्छ है। त्यसो भएकोले गर्दा अब जसरी पनि भन्न सकिन्छ नि, गर्लफ्रेन्ड राम्री भए तापनि बोयफ्रेन्ड नराम्रो छ, बोयफ्रेन्ड नराम्रो भए तापनि गर्लफ्रेन्ड राम्री छिन्, यसरी भन्न सकिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि अगाडिका चिजहरूलाई के हुन्छ भन्दाखेरि के हुन्छ, अगाडिको चिजसम्म चाहिँ दाँज्ने र पछाडिको चिजहरूलाई नेगेटिभ बनाउने, अगाडिको चिजलाई नेगेटिभ बनाएर पछाडि पोजिटिभ देखाउँदाखेरि ती दाँज्दा पनि जिमानको प्रयोग गर्न सकिन्छ। तर विशेष गरी यिनीहरूलाई यसरी दाँज्दाखेरि सबै भावमा प्रयोग गरे तापनि यसरी दाँज्दाखेरि त फान्देमाल भेट्नुहुन्छ नि, त्यसमा भयो भने चाहिँ अति सहज तरिकाले तपाईहरूले बुझ्न सक्नुहुन्छ। तर यदि त्यो फान्देमालाई भेटेन भने चाहिँ अलिकति बुझ्न असहज हुन्छ। तर अगाडिको चिजहरूमा पोजिटिभ र नेगेटिभ कसरी छ भन्दाखेरि यहाँ छाक्चिमान भनेको नेगेटिभ हो, सानो हो, सानो भयो त के भयो त, तर सफा छ, शान्त छ, पोजिटिभ हो नि यो। त्यसो भएपछि यस्ता कन्डिसनमा पनि जिमानको प्रयोग गर्न सकिन्छ। जस्तै अब मैले भने फान्देमालमा चाहिँ कस्तो हुन्छ भने जस्तै खुदा ठुलो हुनु, छाक्ता सानो हुनु भयो नि त हैन। आपा खिगा खुजिमान अम्मा खिगा छागायो, यसरी भन्न सकिँदा चाहिँ ट्याक्कै फान्देमाल भयो। बाउ अग्लो भए पनि आमा होची छिन् त ठ्याक्कै फान्देमाल भयो नि। तर त्यसो भन्दै गर्दा मैले भन्न खोजेको के हो त भन्दा यी शब्दहरूले जिमानले चाहिँ के गर्छ त भन्दा पछाडिको शब्दहरूसँग चाहिँ के गर्छ, दाँच्छ। अनि दाँजेर त्योसँग तुलना गरेर अगाडिको शब्दलाई पोजिटिभ बनाएर पछाडि नेगेटिभ बनाएर दाँच्न पनि सक्छ, अगाडि पोजिटिभ देखाएर पछाडि नेगेटिभ, अनि अगाडि नेगेटिभ पछाडि पोजिटिभ जसरी पनि दाँच्न भने सक्छ। अनि यो जस्तै अर्को बोधा पनि हुन्छ नि, बोधा पनि दाँच्ने नै हो, तर बोधाले चाहिँ नामसँग दाँच्छ, जिमानले चाहिँ भवसँग दाँच्छ, यति मात्रै डिफ्रेन्स छ। यो चाहिँ हामीले स्पेसलमा पढिसकेका छौँ, अब तपाईँहरूलाई पढाएको छैन तर पनि पढाइदिन्छु म कुनै दिन। ल आयो यहाँ गोसिप्ता, यहाँ आएको छ गोसिप्ता। मुनबब भनेको व्याकरण, गोसिप्ता भनेको ने इच्छा हुनु, चाहना हुनु हैन। अब चाहना हुनु भनेदेखि तपाईँको दिमागमा के सेट गर्नुपर्छ भन्दाखेरि तपाईँको कुनै पनि चाहना कामना गर्ने इच्छा हुन्छ नि, त्यो कन्डिसनमा चाहिँ गोसिप्ताको प्रयोग गर्ने गरिन्छ। तर यो चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सन व्यक्तिमा मात्रै प्रयोग गर्ने गरिन्छ। फर्स्ट पर्सनले आफ्नो इच्छालाई व्यक्त गर्छ, आफ्नो इच्छा र कामनालाई व्यक्त गर्छ। सेकेन्ड पर्सनलाई पनि व्यक्त त गर्न सक्छ, तर कसरी भन्दा प्रश्नवाचकको रूपमा विशेष गरी व्यक्त गर्न सक्छ है। अनि त्यसो भइसके पछाडि यसको प्रश्नवाचकमा आउँदै गर्दाखेरि जस्तै मानिलिउँ सीता छन् भने सीतालाई के खान मन लागेको छ भने सीता म मक्को सिफयो, सीता के खान चाहनुहुन्छ अथवा के खान मन लागेको छ भनेर सोध्न सकिन्छ। तर आफू भयो भने चाहिँ छनन छेगा कसरी भन्नुहुन्छ भन्नुहोला, मान्दुरु मक्को सिफयो, मलाई मान्दु खान अथवा मोमो खान मन छ हैन। मैले भनिसकेँ अघि, जीवनको त अघि मैले भनिदिइसकेँ। यो भनेको अगाडिको कन्डिसन देखाएर पछाडिपट्टि नेगेटिभ बनाउँदा अथवा तुलनात्मक हिसाबमा जाँदाखेरि प्रयोग गर्न सकिन्छ है। अगाडि फान्दे देखाएर पछाडि अथवा फिसु तान र फान्दे माल त थाहा छ नि तपाईँहरूलाई। फान्दे भनेको खुदा ठुलो हुनु, छाक्ता भनेको सानो हुनु हैन। त्यसै गरी छ राम्री हुनु, नराम्री हुनु हैन, धेरै हुनु, थोरै हुनु। यस्तो भयो भने अब के हुन्छ, सौलमा स्टुडेन्ट थोरै भए तापनि पढाइ राम्रो हुन्छ भन्यो भने सौरे 학생들이 के हुन्छ, छक्चिमान थोरै भए तापनि। त्यसै चाहिँ हामीले भन्नुपर्छ 공부가 잘하네요। तपाईँले अनुभव गरेको हुनुपर्छ है, अध्ययन चाहिँ एकदमसँगले राम्रो गर्न सकिन्छ। त्यो चाहिँ अब नेगेटिभ पोजिटिभको लाइन क्लियर गर्नु होला। अब छुग भनेको के हो त भन्दा यो वासस्थान। यहाँ अउईमा गयौँ, अउईको अर्थ शब्द हुन्छ। अब छुग भनेको के हो भन्दाखेरि वासस्थान। अब हामीले केयर गर्ने वासस्थान भनेको के हो? वासस्थान भनेको हामीले कसरी यसलाई परिभाषा दिन सक्छौँ भने वासस्थान भन्ने बित्तिकै तपाईँको दिमागमा सेभ गर्नु पर्यो, मान्छेहरूले कुनै पनि सहर या बजार वा ग्रामीण एरियातिर निश्चित के भन्छ निश्चित रूपमा बसोबास गर्ने ठाउँलाई नै वासस्थान भनेर भनिन्छ। अब यो ह्यङथेको अर्थ हुन्छ के हो त भन्दाखेरि अवस्था हुन्छ, तर यसलाई चाहिँ हामीले अवस्था नभनेर परिकार भन्नुपर्ने स्थिति रहन्छ। अब हामीले पढ्छ वासस्थानका परिकारसँग सम्बन्धित भएको अउई भन्नुको मतलब हामीले के जान्नु पर्यो भने वासस्थानको परिकार। अब यहाँ चाहिँ अवस्था, अब तपाईँले अवस्था पढ्दै हुनुहुन्छ भने it's okay, अवस्था नै जानु छ, तर यहाँ चाहिँ हामीले के जान्नु पर्यो वासस्थानको प्रकार। अब तपाईँले जान्नुपर्छ वासस्थानका प्रकारहरू भनिरहँदा वासस्थानका प्रकार नेपालमा जान्नुपर्ने स्थिति रहन्छ। नेपालमा वासस्थानको प्रकार कति प्रकारका छन् त भन्दाखेरि हामीले यसलाई बुझ्न सक्छौँ हैन। दुई तरिकाको वर्गीकरण गर्न सकिन्छ भने त्यसलाई नामकरण गरेर चाहिँ धेरैवटा तरिकाबाट पनि भन्न सक्छौँ, तर दुई तरिकाबाट वर्गीकरण गर्दा चाहिँ एउटा सहरीकरण र एउटा ग्रामीण हैन, ग्रामीण एरियामा बसोबास गर्ने के भन्छ कुरालाई नै हामी के भन्छ वासस्थानका प्रकार भनेर भन्न सक्छौँ। तर यसो भनिरहँदा तपाईँले के बुझ्न जरुरी छ भने ग्रामीण एरियामा पनि वासस्थानका प्रकार हुन्छ नि हुँदैन र? हुन्छ। अब ग्रामीण एरियामा तपाईँहरूलाई थाहा छ कस्तो कस्तो वासस्थान हुन्छ भनेर भन्दै गर्दा एउटा हुन्छ घुमाउने घर हैन, झिङ्गुटी घर, अर्को हुन्छ के भन्नु जस्तै कुटी हो, यस्ता चिजहरूलाई पनि हामी वासस्थान भन्न सक्छौँ। यो चाहिँ हामी ग्रामीण एरियातिर युज गर्ने गर्छौँ। तर अहिलेको आधुनिक युगमा आइसके पछाडि वासस्थानका प्रकारहरूलाई हामी अर्को तरिकाले पनि नामकरण गर्न सक्छौँ। वासस्थान भनेको अघि नै भनिसक्यौँ हामीले, निश्चित ठाउँमा तोकेर बस्ने एरियालाई नै अथवा मानिसहरूले निश्चित ठाउँलाई कब्जा गरेर बस्ने ठाउँलाई नै वासस्थान त भनिन्छ। तर त्यसो भनिरहँदा अब हामी गयौँ अहिलेको आधुनिक युगमा को वासस्थानको प्रकार चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिल्डिङ घरहरू भए, त्यसो भन्दै गर्दा हाउसिङघरहरू भए, अपार्टमेन्टहरू भए हैन। हो यसो भइसके पछाडि हजुरहरूले अहिले जान्ने आधुनिक युगको घरहरू भनेको चाहिँ यिनीहरू हो। यसो भइसके पछाडि पहिला पहिला हामी प्राचीन कालहरूदेखि मान्दै आएका घरहरू पनि हामीले फिल गरेका छौँ भने अहिले आधुनिक युगमा आएर पनि हामीले फिल गरेका छौँ। ताकि अब हामीले जान्नु पर्यो दुई खालका भए, ग्रामीण एरिया र सहरीकरणमा बसोबास गर्ने एरियाहरू भए, त्यसलाई पनि यो चाहिँ दुई प्रकारको नामकरण गर्दै गर्दा हामीले के बुझ्न जरुरी भयो भने यी वासस्थानहरूमा चाहिँ अब धेरैवटा नामकरण दिन सकियो। फिल्ला हैन, होस्टल हैन देखि लिएर हरेक चिजहरू हुन्छ नि, हो यिनीहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दा वासस्थानको प्रकार भन्न सक्यौँ। अहिले यहाँ देख्न सकिन्छ। अब यहाँ आयो यी हाङ्गुकी छुगा वेङथे भनेको कोरियाको वासस्थानका यी परिकार। अब अवस्था भन्दा नि केही फरक त पर्दैन, तर यहाँ चाहिँ वासस्थानको परिकार भन्नु होला। तर यसलाई अवस्था भनेको नेपालीमा के हो भन्ने बारेमा यदि जान्न चाहनुहुन्छ भने यसलाई अवस्था भनेर पढ्दा नि हुन्छ है, फरक पर्दैन। तर यहाँ चाहिँ परिकार भन्दै बेस्ट हुन्छ, किनभने यो पाठसँग आबद्ध चाहिँ हामीले परिकार भन्दै बेस्ट हुने गर्छ। अब यहाँ गयौँ अवस्था। अवस्था भनेको के हो त भन्दाखेरि अहिलेको, हालको वा विगतको वा फ्युचरमा हुने परिस्थितिलाई नै अवस्था भनेर भन्न सकिन्छ। अहिले मैले तपाईँहरूलाई के गराउँदैछु, पढाउँदैछु भनेपछि अहिले चाहिँ के हो त भन्दा पढाएको अवस्था हैन, यो बारेमा जान्न जरुरी छ। ल अब तलतिर गयौँ। सुग त्यसै गरी छ वानग्यङ खलेन अउई भनेको वासस्थानको के भन्छ इन्भाइरोमेन्टसँग सम्बन्धित भएको अउई भनेको वासस्थान भनेको के हो र यो वासस्थानमा चाहिँ के कस्ता खालका इन्भाइरोमेन्टहरू छन् त, आजको 16 पाठमा यो इन्भाइरोमेन्टको बारेमा पनि तपाईहरुलाई छर्लङ्ग बनाइदिने छौँ भनेर भनिएको छ। ल अब गयौँ हामी यहाँ आफ्सु मोक्फ्यौँ। त्यसै गरी छ खुहागो इन्नुन। खुहागो इन्नुन भनेको गोइता भनेको के को सूत्र भन्दा यो कन्टिन्युसको है, यो कन्टिन्युसको सूत्र हो, यसको भिएसटी बस्छ। अनि गोइतको अर्थ हुन्छ दैछु दैछ नै हुन्छ, तर भिएसटी प्लस नुनको अर्थ हुन्छ के भन्दा ने। अनि त्यसो भएपछि अब यतिको मात्रै अर्थ चाहिँ खोज, अब यो चाहिँ दै मात्रै हुन्छ, अनि खोज प्लस दै खोज्दै, अनि भिएसटी प्लस नुनको अर्थ ने हुन्छ, अनि खोज्ने भनेको क्या। अब के भन्नु पर्यो, खुवागो इन्नुन भनेको खोज्दै गर्ने, छिबे थेहे भनेको घरको बारेमा, मुतको भनेको सोधेर, थेता पाल्सिता भनेको जवाब दिन सकिन्छ। भन्नुको मतलब यसले के भनेको भन्दा तपाईँले खोज्दै गरेको घरको बारेमा सोध्ने, अनि त्यही सोधेर जवाब दिने पाठ छ है, कहाँ पाइन्छ घर हैन, कसरी खोज्न सकिन्छ, यसको बारेमा सोधेर जवाब दिने पाठ रहेको छ। ल अर्को आयो सुग 환경 थेहे मारल सीता भनेको वासस्थानको, त्यसै गरी छ वासस्थानको इन्भाइरोमेन्टको बारेमा सोधेर जवाब दिन सकिन्छ। ताकि वासस्थानमा कस्तो खालको भनेको अघि भनिसक्यौँ, हामी बस्ने आवासहरूमा चाहिँ घरहरूमा चाहिँ के कस्ता खालका इन्भाइरोमेन्टहरू छन् त हैन, ती इन्भाइरोमेन्टको बारेमा पनि आज हामी यही 16 पाठबाट छलफल गर्नेछौँ। अब शान्त हुनसक्छ हैन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, सफा हैन, यो सबै इन्भाइरोमेन्टमा त पर्छ नि, हजुरलाई थाहा छँदैछ। अब गएँ यहाँ तलतिर, यहाँ आयो। त्यसै गरेर छुगो होइन्थे खल्याङ अवै भनेको चाहिँ वासस्थानको परिकार र परिकारसँग सम्बन्धित भएका अवैहरू। ल हेरौँ है त, यहाँ आएको छ आफातु अपार्टमेन्ट। अपार्टमेन्ट अघि भनिसकेँ, यसलाई हामीले वर्गीकरण गऱ्यौँ, अपार्टमेन्ट, फिल्ला, त्यसै गरी छुथेक, हाउसिङ घर। अब यो अपार्टमेन्ट हाम्रो धरानतिर चाहिँ यस्तो खालको चाहिँ छैन, यो काठमाडौँतिर जानुपर्छ। यो फिल्ला, फिल्ला भनेको यो अरूको लागि बस्नको लागि बनाएका सबै घरहरू, यो फिल्ला चाहिँ हामीले घोपा क्याम्पभित्र देख्न सक्छौँ। अनि यो छुतेक भनेको हाउसिङ घर हो, यो हाउसिङ घर अरूको लागि बस्नका लागि बनाइएको, यो पनि हाम्रो धरानमा देखिन्छ, यो गणेश मानसिक चोकतिर छन् हैन। ल खिसुक्सा, खिसुक्सा भनेको होस्टल हैन, त्यसै गरी चाहिँ वन रुम भनेको एकल रुम र खोसियन पनि होस्टल। त्यसो भइसके पछाडि हामीले के जान्न जरुरी छ भने यो चाहिँ सबै अरूको लागि नै बनाएका हुन्। अब मैले यहाँ चाहिँ एकछिन अड्काइदिएँ, ल ला खिसुक्सा र खोसियनमा के डिफ्रेन्ट हुन्छ होला नि सर भनेर पनि तपाईँले सोध्नुहुन्छ होला। यो चाहिँ तपाईँले अर्को पाठामा म यसलाई फरक पढाइदिन्छु है। अनि अर्को खुवादा र छाता पनि यहीसँग ल्याइदिन्छु नि म ल, किनभने यो लामो पाठ हुन्छ जस्तो लाग्यो, तपाईँहरूलाई हेर्न पनि अल्छी लाग्छ होला, त्यो भएर खुवादा र छात्ता अनि खिसुक्सा र के भन्छ खोसियन डिफ्रेन्ट छ है यो। थोरै अहिले चाहिँ के बुझ्नु भन्दाखेरि ए यो दुइटै बस्ने ठाउँ हो मात्रै भन्नु होइन, यति बुझिराख्नु। यसको अबुहरू बनाइदिन्छु म अनि सिकाइदिन्छु ल। एकछिन अड्काइदिउँ न हौ तपाईँहरूलाई पनि ल। ल यहाँ गयौँ छिबुल सरी छिप खुवादा भनेको घर खोज्नु छ। अब घर खोज्नु भनेपछि यहाँ गएको छ, यहाँ के छ फुदोङसान खादा भनेको फुदोङसान जानु। फुदोङसान भनेको के हो त भन्दा घर जग्गा खोजिदिने अफिसलाई कोरियामा फुदोङसान भन्छ है, यसरी बुझ्नु होला। अनि त्यसो भइसकेपछि नेपालमा चाहिँ फुदोङसान भन्ने छ कि छैन होला त भनेर तपाईँ यदि गेस गर्नुहुन्छ, अनुमान गर्नुहुन्छ, यो बारेमा जान्न चाहनुहुन्छ भने नेपालमा पनि फुदोङसान छ होइन। कहिलेकाहीँ हुन्छ नि काठमाडौँको चाबेलमा अथवा न्यु रोड एरियाभित्र यति जग्गा यति करोडमा यस्तो घर यतिमा भनेर विज्ञापन आउँछ नि, यो नेपालको फुदोङसान नै हो है। त्यसो भएपछि पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि यसैलाई नै दलाली काम भन्ने बारेमा बुझिन्थ्यो। अहिले चाहिँ यसलाई नै चाहिँ के गरे त भन्दाखेरि आधुनिक युगमा आएपछि अलिकति के गरे त भन्दा समायोजन गरेर मिलाएर अलिकति लिगल्ली तरिकाले नै अफिस नै यसलाई अफिस नै खडा गरेर अनि बक्कैदा तरिकाले घर जग्गा खोजिदिने के बनाए, अफिस बनाए। यहाँ मात्रै होइन, विश्वभरि नै यो लागू भइसकेको छ। त्यसो चाहिँ फुदोङसान खादा भनेको यसले चाहिँ घर जग्गा खोजिदिने अफिस हो। त्यसै चाहिँ अब यो फुदोङसान, अब फुदोङसान छिबुल अनि आरापोदा भनेको फुदोङसानमा गए। गइसके पछाडि के गरे त भन्दा घरको बारेमा बुझेँ। छिबुल आरापोदा भनेको तपाईँले के छ त तपाईँको अफिसबाट चाहिँ अहिले घर जग्गाहरू कहाँ कहाँ खोजिदिनु भएको छ त, अथवा कहाँ कहाँ तपाईँहरूले पत्ता लगाउनु भएको छ, अथवा कहाँ कहाँ बेच्नेवाला छ, कहाँ कहाँ चाहिँ हामीलाई बस्न लायकका घरहरू भेट्नु भएको छ, यो बारेमा थोरै बताइदिनु न भनेर भनिएको त हो नि होइन। त्यसो भएपछि यो बारेमा बुझेँ। त्यस पछाडि के हो त भन्दा यी छाङ्गुल फोदा भनेको अब यिनीहरूको कुरा छलफल भइसक्यो। त्यस पछाडि छाङ्गुल फोदा भनेको के हो त भन्दाखेरि ए सरी छाङ्गुल फोदा भने चाहिँ छिबुल फोदा भनेको घर हेरे होइन। अब घर हेरिसके पछाडि यहाँ तल आए, यहाँ तल आएपछि के गरे त भन्दाखेरि अब छिनोफानो त गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। अनि यही याकुल सरी खेयाक हादा भनेको सम्झौता, ख्या खादा सम्झौता गरे। अनि ख्याकुमु नेदा भनेको सम्झौताको रकम कति बुझाउनु पर्ने हाम्रो भाडा लिनेले बुझायो। अनि ईसा आदा भनेको उसलाई मन पर्यो, आफ्नो कुम्लो कटोरो बोकेर अनि ऊ बसाइ सर्यो। ल यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि घर सर्ने एक के भन्छ सिस्टम भनेर भन्न सकिन्छ। फुताक भनेको अनुरोध, वल्से भनेको महिनाको कर, अनि त्यसरी फोजुङगुम भनेको के हो त भन्दाखेरि यसलाई ग्यारेन्टी रकम भन्दा नि हुन्छ, नभए धलौटी रकम भन्दा नि हुन्छ। अब यो यता नेपालतिर पनि हुन्छ, जस्तै अब हामीले यहाँ पुतली लाइनमा अफिस खोलेका छौँ, त्यो पनि धलौटी रकम हामीले राखेका छौँ, अहिले घरवालाहरूले माग्नुहुन्छ। अनि त्यही अब त्यही हो, पछि निस्केर जाँदाखेरि उहाँहरूले फेरि त्यो धलौटी रकम दिनुहुन्छ। हो, यो धलौटी रकम चाहिँ के हो त भन्दाखेरि आफ्नो घरलाई सेफ्टी राख्नका लागि, भाडा बस्नेहरूलाई चाहिँ काहीँ कता यिनीहरूले चोर्छन् भाग्छन् कि भनेर सेफ्टी राख्नका लागि चाहिँ राखेको धलौटी रकमहरू हुन्छ। खुवादा भनेको खोज्नु बचाउनु हुन्छ। अब कुत्नादा भनेको के हो त सक्नुहुन्छ, अनि फ्यानादा भनेको सजिलो हुनु हुन्छ। ल यहाँ गयौँ। खुरुन फोको चित्रलाई हेरेर थेवार वानसँग हास्यौ भनेको वार्तालापलाई पुरा गर्नुहोस्। त्यसै गरी चाहिँ यहाँ छ अधिएस सारायो, अधिएस सारायो छ। यसलाई अधिए सारायो भन्दा नि फरक पर्दैन है। किन पर्दैन भन्नुहुन्छ भने अधिएस सारायो, अधिएस सारायो बस्ने त काम पनि हो नि होइन, काम भएको कारणले गर्दा चाहिँ अधिएस सारायो हो। तर बस्नु भनेको एक अस्तित्व पनि हो नि। अस्तित्वसँग झल्किँदाखेरि जहिले पनि एको प्रयोग गर्ने गरिन्छ, ताकि म अहिले घरमा छु भनौँ भने छनुन छिगुमुन छिबे सय हुन्छ, बस्ने काम हो, it's okay त माने। त्यसरी हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ला सर यहाँ त एसा लाउनु भयो होइन, अथवा तपाईँले ए पनि भन्नुभयो भन्नुहुन्छ। अब तपाईँ कुनै पनि घरमा बस्दै हुनुहुन्छ भने त्यो घरको अस्तित्व रहन्छ नि, नत्र भने तपाईँ बस्नुहुन्न, त्यो घर बङ्गाल छ भने खालि बङ्गाल छ, भूत बङ्गाल छ, हो यस्तो खालको घर भने त्यो घरको अस्तित्व हुँदैन नि। हो अस्तित्व भएको ठाउँहरूमा पनि दिमागमा सेभ गर्नुहोस्, एको प्रयोग गर्न सकिन्छ। अधिय सारायो हाङ्गुके सारायो, अधिय सारायो हाङ्गुके सारायो, यो धोका थिए। यो चाहिँ दुइटा चाहिँ यस्तो कन्डिसनमा चाहिँ भर्सेस भएर आउँदैन। अब कहाँ बस्नुहुन्छ भनेर भन्दै गर्दा यो त तपाईँलाई थाहा छँदैछ, कहाँ बस्ने त यो भन्दा छुतेक हो यो।
कहाँ छ छुथेक? ए हाउसिङ घरमा बस्छु नि हैन। यो चाहिँ बनाउनु ल तपाईँहरूले। अब अदिएस सारायो कहाँ बस्नुहुन्छ भन्दा यो के हो त? यो एकल रुम होइन त, हो वन रुम एसा सारायो। कहाँ छ वन रुम? ए वन रुम एसा सारायो, यो बनाउनुहोस् हैन। अदिए सारायो, खिसुक्साय सारायो, अदिएसा सारायो, खोसियोनेसा सारायो हैन। यो चाहिँ तपाईँहरूले बनाउनुलाई सबै यहाँ चित्र यो छ, हजुरहरूले यो त सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। ल अब गयौँ हामी पल्ला गाउँतिर। ल गोसिप्ता भनेको के हो त भन्दाखेरि ने इच्छा हुनु। अब ने इच्छा हुनु, ने चाहना हुनु, मन लाग्नु भन्दा नि फरक पर्दैन है। त्यो गोसिप्ता चाहिँ केमा लाग्छ त भन्दाखेरि थोङ्सा भनेको के हो त भन्दा थोङ्सा भनेको के हो त भन्दा भव, अनि फुच्चा भनेको टाँसेर, हुइमाङ भनेको चाहना हैन, फारम भनेको हावा हुन्छ, तर यहाँ चाहिँ कामना भन्नु होला। त्यसै गरेर चाहना अथवा कामनालाई नाथानेनन भनेको नाथानेन्दा भनेको जनाउँछ भनेको, जनाउँछ भनेको बुझाउँछ भनेको है। त्यसपछि अब हामीले डाइरेक्ट नेपालीमा कसरी ट्रान्सलेट गर्ने भने गोसिप्ता भन्ने यो एउटा सूत्र छ, ने इच्छा हुनु, चाहना हुनु। यो चाहिँ तपाईँको इच्छालाई व्यक्त गर्दा कुनै पनि भवमा टाँसेर चाहना अथवा कामनाका कुरा व्यक्त गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा गोसिप्ताको प्रयोग गर्नु। त्यसै गरी यहाँ छ फ्यङसमुन। फ्यङसमुन भनेको के हो त भन्दाखेरि साधारणतया साधारण खालका के भन्छ कथन, कथन भनेको के हो त भन्दा भनाइ, साधारण खालका भनाइ जसलाई औपचारिक पनि भन्न सकिन्छ, तर यहाँ चाहिँ साधारण भन्नु होला। साधारण कथन वा साधारण भनाइमा के भन्छ एल इन्छिङ छुवा भनेको चाहिँ फर्स्ट पर्सन है, यो फर्स्ट पर्सन छुवा भनेको यहाँ चाहिँ सब्जेक्ट भन्नु होला। फर्स्ट पर्सन विषय भनेको फर्स्ट पर्सनको सब्जेक्टसँग सुइगो भनेको प्रयोग गरिन्छ भने, अब प्रयोग गरेर भनेको छ नि ग्रामरमा त, तर प्रयोग गरिन्छ भने त्यो चाहिँ हुइमुन हुनेछ यी इन्चिङ छुवा भनेको यदि प्रश्नवाचक रूपमा चाहिँ दोस्रो व्यक्ति रहेको सब्जेक्टहरूसँग पनि प्रयोग गर्न सकिन्छ। अब यसले भनौँ तपाईँ फर्स्ट पर्सन व्यक्ति हुनुहुन्छ भने तपाईँको इच्छा र चाहना छ भने त्यो चाहनाको कामना गर्ने कुराहरूमा व्यक्त गर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। त्यसो भइसके पछाडि अब हामीले के जान्न जरुरी भयो भने यदि दोस्रो व्यक्तिको लागि तपाईँ यो बारेमा बोल्न चाहनुहुन्छ, यो बारेमा मुख खोल्न चाहनुहुन्छ भने चाहिँ यसले के भन्यो भने दोस्रो व्यक्तिको रूपमा चाहिँ विशेष गरी उसको चाहनालाई व्यक्त गर्दा के गर्ने भन्दाखेरि प्रश्नवाचकको रूपमा चाहिँ उसको चाहना के छ, उसले व्यक्त कसरी गर्छ, ऊ त्यो बारेमा बुझ्न चाहनुहुन्छ भने प्रश्नवाचकको रूपमा प्रयोग गर्न सकिन्छ। म 먹고 싶어요 람씨 이렇게도 할 수 있어요। त्यसै गरी चाहिँ यहाँ छ पल्लोमा चाहिँ के छ त भन्दा यो र यो एउटै हो फेरि हैन, तर फरक भने केही छ। एउटै भनेको के हो त भन्दा अर्थ चाहिँ एउटै हो, तर फरक केही भने छ। यहाँ के छ गोसिफा हादा छ। गोसिफा हादा पनि ने इच्छा हुनुहुन्छ, गोसिप्ता पनि ने इच्छा हुनुहुन्छ, ने मन लाग्नु भन्दा नि हुन्छ, ने चाहना हुनु भन्दा नि केही फरक भने पर्दैन। त्यसै गरी चाहिँ यहाँ के छ त भन्दाखेरि साम इन्चिङ छुवा यी भनेको चाहिँ तेस्रो व्यक्तिको हुइमाङ इना भनेको चाहना अथवा कामनालाई नाथनेल त्यही भनेको जनाउँदाखेरि भनेको छ ग्रामरले, तर बुझाउँदाखेरि भन्नु होला टाँसे गर्दा। थोङ्सा थुये भनेको भवको पछाडिपट्टि टाँसेर। त्यसै गरी छ गोसिप हादारू फुछिन्दा भनेको चाहिँ गोसिप्ता के भन्छ गोसिप हादालाई टसाइन्छ भनेको छ ग्रामरले। तर डाइरेक्ट पढिदिने गोसिप हादालाई चाहिँ तेस्रो व्यक्तिको चाहना र कामनालाई व्यक्त गर्दाखेरि चाहिँ गोसिप हादालाई चाहिँ के गर्ने भवको पछाडिपट्टि टसाएर बोल्न सक्नुहुन्छ भनेको छ। यही छ आनिन खोयाङेस सालको सिफ हेयो भनेको छ। मेरो श्रीमतीलाई नि कान्छा गाउँमै बस्नु मन छ अरे हौ, यसरी मैले सुनाएको नि। यो त के हो त भन्दा कथन हो। अब मैले तपाईँहरूलाई चाहिँ मेरो श्रीमती नभए पनि, अब यहाँ साथमा नभए पनि भन्ने कन्डिसनमा तपाईँलाई ट्रान्सलेट गरेको हो नि। यो चाहिँ तेस्रो व्यक्तिलाई तपाईँहरूलाई सुनाएको हो नि।
चाहिँ मेरो बाबा पनि भन्न सक्छु होला, म मेरो दिदी पनि भन्न सक्छु होला, मेरो दाई भन्न सक्छु होला, कान्छा उसलाई त के सहरतिर बस्नु मन छ अरे भन्न सक्छु नि, यो चाहिँ तेस्रो व्यक्तिमा। तर तपाईँलाई मैले सोधेँ भने चाहिँ 뭐 먹고 싶어요, के खानु मन छ, तपाईँले आफ्नै तरिकाको इच्छा व्यक्त गर्दा भन्न सक्नुहुन्छ, छेगा फुलकोपी 먹고 싶어요, मलाई फुलकोपी खान मन छ, जे पनि भन्न सक्नुहुन्छ नि। अनि मैले पनि डाइरेक्ट भन्न सक्छु नि। त्यसो भएको कारणले गर्दा तपाईँहरूको दिमागमा सेट गर्नु लागि ल। अब यहाँ आयो तलतिर, यहाँ आएछ ये भनेको उदाहरण 원룸에서 के भन्छ, 원룸에서 भनेको चाहिँ एकल रुममा 살고 싶어요 भनेको बस्नु मन छ, यो तपाईँको इच्छा हो। 주말에 집에서 쉬고 싶어요, हप्ते बिदामा के गर्नु छ, आराम गर्नु मन छ। त्यसै गरी छ 보증금 싼, त्यसै गरी छ 집을 구하고 싶어요। 보증금 भनेको के हो त, धलौटी रकम पनि सस्तो, सस्तो। अनि अब यहाँ यो छ नि 싸다 भनेको के हो त, 싸다 सस्तो, सस्तो हुनुहुन्छ। अब तपाईँको दिमागमा सेभ गर्नु भिएसटी प्लस न र उनको अर्थ हुन्छ एको र रेको है, एको रेको हुन्छ। यहाँ मैले भन्दै राम्रो लेखेन, एको रेको अर्थ दिन्छ। तर यो 싸다 भनेको सस्तो हुनु हो, सस्तो हुनु भनेको एक्जेक्टिभ भर्ब हो नि, एक्जेक्टिभ भर्ब हो ताकि क्रिया विशेषण हो होइन। अनि यो क्रिया विशेषण चाहिँ अब सस्तो हुनु नेपाली शब्दको अन्तिममा हुन आयो भने एक्जेक्टिभ भर्ब हो भनेर चिन्दा पनि फरक त परेन हो। यसमा चाहिँ यो न र उन जोड्यो भने नाम बन्छ है बाबुहरू। यहाँ चाहिँ अब ग्रामेटिकल भन्यो भने त सस्तो भएको हुन्छ नि, तपाईँको दिमागमा त्यही हुन्छ नि, यो त न उन त एको रेको। तर एक्जेक्टिभ भर्बमा यदि न र उन जोड्यो भने त नाम मात्रै बन्छ, डाइरेक्ट पढ्ने हो। त्यसखेर धलौटी रकम सस्तो, सस्तो खालको घर चाहिँ खोज्नु मन छ भनेको हो क्या यो। जस्तै अब 예쁘다 भनेको के हो, राम्री हुनु हो कि होइन त, हो नि। अनि 예쁜 भनेको राम्री मात्रै हुन्छ। अब ग्रामेटिकलै भन्यो भने त राम्री भएको हुन्छ नि, तर यो यस्तो हुन्छ कि यो एक्जेक्टिभ भर्बमा चाहिँ न र उन जोड्यो भने चाहिँ विशेष गरी यसले नामै जनाउँछ नि। जस्तै राम्री भनेको मान्छेको नाम हुँदैन त, हुन्छ नि। हाम्रो गाउँमा नाम राम्री भन्ने पनि नाम थियो होइन। अर्को के हुन्छ, जस्तै अब यसलाई चाहिँ अब 나쁘다 भनेको नराम्रो हुनुहुन्छ, अनि 나쁜 भन्यो भने नराम्रो भएको भयो तर नराम्रो इरखे हो। यसरी चाहिँ केयर गर्ने, यो नाम बन्छ है त। ल यो बारेमा बुझ्नुहुन्छ। अब म गएँ तलतिर। ल त्यसै हालमा जुन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँसे भनेको मिलेको के भन्छ वाक्यमा के भनेको छ, वाक्यलाई चाहिँ के भन्छ पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले कसरी बनाउने भन्ने बारेमा छ। अब मैले अघि अलिकति भन्दै ल, अलिकति मैले के भन्न बिर्सेँ भने जस्तै एउटा नुन भन्ने शब्द रहन्छ, एक्जेक्टिभ भर्बमा न र उन लाग्छ, it's okay बुझ्यो होइन, न र उन लाग्छ। तर यो इत्ता जोडिएका भर्बहरू हुन्छ नि एक्जेक्टिभ भर्बमा, त्यसरी चाहिँ नुनको प्रयोग गरिन्छ, केयर गर्नु ल, बुझ्नुहुन्छ नि। अनि यो मोरुदा थाहा नआउनु हुन्छ नि, थाहा नआउनुमा पनि कहिलेकाहीँ कभर भएर आउँछ, तर कुन कन्डिसनमा हुन्छ भन्ने चाहिँ म सिकाउँछु। जस्तै अब तपाईँको दिमागमा मानिलियोस् नि मा मा मासित्ता मिठो हुनुभयो नि होइन, यो मासित्ता मात्रै मासी उन यसरी हुँदैन है बाबुहरू। यो तपाईँको केमा आउँछ त भन्दाखेरि टक्कैसँगले मिछुलमा आउँछ क्या। त्यसो भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँले यो के लाउने त भन्दा यो कन्डिसनमा चाहिँ ए मा मा सिन्नुन यस्तो हुन्छ है। यो चाहिँ मिछुलमा यो कन्डिसनमा यो चाहिँ मिल्छ है, केयर गर्नु। अब मैले त्यति धेरै बताइनँ, क्लासमा पनि धेरै बताइदिँदैछु, सधैँ पनि स्पेसलमै पढाएको छु। छोयोङान छुथेकेछ भनेको शान्त खालको होइन, शान्त भएको भनेको छ ग्रामरले। डाइरेक्ट भने छोयोङ हात त शान्त भएको भयो नि त ग्रामेटिकल, तर यो त एक्जेक्टिभ भएको डाइरेक्ट भने शान्त, शान्त इन्भाइरोमेन्ट भएको घरमा के हो त भन्दाखेरि के हो त यो घरमा के गरिन्छ, ए बस्नु मन छ इरखे है त। त्यसो भएपछि के हुन्छ यहाँ साल्खो सिफयो इरखे। त्यसै गरी छ अर्को नम्बर 2 मा छ 월세가 싼 원룸 भनेको के हो त, 월세 भनेको के हो त मासिक, मासिक भनेको के हो भाडा, मासिक भाडा सस्तो एकल रुममा चाहिँ के हुन्छ, एकल रुम के हुन्छ यहाँ, त्यसै गर्छ खुवाको सिपाही भनेको खोज्नु मन छ होइन। त्यसो भएपछि अब हामीले जान्नु पर्यो, के जान्नु पर्यो भन्दा सस्तो यहाँ भयो मासिक भाडा भनेको महिनाको भाडा अब तिर्दा तिर्दा न्याकै लाग्छ नि त होइन। सस्तो भएको एकल रुम भनेको छ डाइरेक्ट ट्रान्सलेट गर्ने, महिनाको स्यालेरी सस्तो खालको चाहिँ यसो रुम चाहिँ खोज्नु मन छ हौ कान्छा भनेको हो क्या यो। त्यसो नम्बर 2 मा छ छन्मन छो हुन फिल्ला, फिल्ला भनेको नि अरूको लागि बस्ने फिल्ला घर नै हो यो।
त्यसै गरी छ दृश्य राम्रो भएको भनौँ होइन, यो नरहुनु त एक कुरेको, अब राम्रो हुनु मन पर्नु होइन, त्यसपछि ग्रामेटिकलै भन्दा नि हुन्छ। अनि दृश्य राम्रो भएको फिल्लामा चाहिँ के गर्नु भयो त भन्दाखेरि के गर्ने भयो? इसाहागो सिफयो, बसाइ सर्न मन छ। त्यसै गरी तलतिर आएको छ के हो त भन्दा उरी खोयाङ साराम दुरुन हाङ्गुकेस सरी हाङ्गुक 회사에서 हाम्रो गाउँका साथीहरू पनि कोरियाको कम्पनीमा इरुल हागो सिफयो काम गर्न, इल हागो सिफयो, इरुल हागो सिफयो काम गर्न चाहन्छन् भनेर भनिएको छ। तर यहाँ चाहिँ हामीले तेस्रो व्यक्तिको लागि सुनाउँछौँ भने चाहिँ इल हागो के भने तेस्रो व्यक्तिको लागि के भन्छ गोसिफा आधाको प्रयोग गर्न सकिन्छ। तर यहाँ चाहिँ डाइरेक्ट मैले आफै व्यक्त गर्छु, मेरै बारेमा भन्छु भने चाहिँ अथवा हाम्रै बारेमा चाहिँ हामी आफै पनि भन्छौँ भने यता यो त दोस्रो व्यक्तिमा भयो, दोस्रो व्यक्तिको लाइनमा गर्नु चाहिँ उरी खोयाङ सारामदुरी रामजी भनेर भन्यो भने चाहिँ गोसिफा आधाको प्रयोग गर्न पनि सकिन्छ। तर डाइरेक्टली अब तपाईँ बोल्नुहुन्छ, आफै व्यक्त गर्नुहुन्छ भने चाहिँ डाइरेक्ट बोल्न पनि सक्नुहुन्छ। त्यसै गरी छ छनुन छिपे छ सुइको सिफयो। अब यहाँ सुइदा छ मलाई, अब यहाँ चाहिँ म छ नि, म चाहिँ घरमै आराम गर्नु मन छ भने चाहिँ तर डाइरेक्ट भन्ने मलाई घरमै आराम गर्नु मन छ। अब यहाँ चाहिँ आफै बनाउनुलाई यसरी नै गोसी सिफा आधाको मात्रै अथवा गोसिप्ताको प्रयोग गर्नु भइहाल्छ। थेवा इलमा हेर्नु होला। ल छायाले भन्नुहुन्छ अब यहाँ यो आयो भने दुईवटा हो, नभए यहाँ यो मान्छे यहाँ थिएन भने यो कुरा काटेको बुझिन्छ। त्यसै गरी छ दारासी फुताकी सयो, दाराजी हजुरलाई मेरो विनम्र अनुरोध छ, इबन छुमारे नागो खाची फुदोङसाने खाजुसेयो, यो पटकको हप्ते बिदामा मसँगै घर जग्गा खोज्ने अफिसमा गइदिनुहोस् न भनेको छ होइन। अब सँगै जाउँ न हौ ल भन्दा नि केही फरक पर्दैन। दाराले भन्छ आल्गेसयो it's okay, खुरन्दै फुदोङसाने हो गयो, तर किन यो घर जग्गा खोज्ने अफिस चाहिँ जानुपर्ने हौ भनेर सोध्दैछ छाया। थाउमदारे वन रुम खियागी कुत्नायो, अर्को महिनामा मेरो घर एकल अथवा अर्को महिनामा म बसेको एकल रुमको सम्झौता भने सकिन्छ, सकिँदैछ भन्दा नि हुन्छ। त्यसै गरी चाहिँ होलसेका फिसा छ इसा आगो सिफयो, त्यहाँ बस्दा बस्दा पैसा तिर्दा तिर्दा न्याक्क भइसक्यो, भाडा पनि महँगो छ, त्यही महँगो भएकै कारणले बसै सर्नु मन छ हौ। दारा खुरम्यन उरी छिप खुन्छ फुदोङसाने गायो, त्यसो भए हाम्रो घर, अब खुन्छको अर्थ नजिकै हुन्छ, आसपास हुन्छ, नजिकै भन्नु होला, घर जग्गा खोजिने अफिस छ त्यहीँ जाउँ। उरी छिप खुन्छ वल्सेगा सायो, त्यसै गरी चाहिँ हाम्रो घर नजिकै के भन्छ भाडा पनि सस्तो छ भनेको छ ग्रामरले। तर टाँसे गर्दा यसरी पनि टाँसे गर्न सकिन्छ कि के भन्छ अब यहाँ त भयो नि त, हाम्रो घर नजिकै महिनाको भाडा सस्तो छ भनेको छ नि त ग्रामरले। तर यसलाई यसरी टाँसे गर्न सकिन्छ कि त्यसो भए हाम्रो घर नजिकै घर जग्गा खोजिदिने अफिस छ त्यहीँ जाउँ होइन, अनि हाम्रो घर नजिकैको त्यस अफिसले चाहिँ सस्तो खालको घर जग्गा पनि खोजिदिन्छ है भनेर पनि ट्रान्सलेट गर्न सकिन्छ। यो चाहिँ नेपालीमा ट्रान्सलेट हो, नभए ग्रामेटिकल ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब यहाँ गयौँ, हागो खाची अनि हाम्के, यी सबैको अर्थ के हुन्छ? सँगै। हागो खाची हाम्के म्यङसाई खेरा भायो भनेको चाहिँ हागो र खाची चाहिँ अनि हाम्के चाहिँ नामसँग, त्यसै खेर फायो भनेको चाहिँ हो हादामा यो आयो भने जोडिएर हुन्छ है, जोडेर खु म्यङसा त्यसै गरी चाहिँ छिसिहानोन थेसाङ अत्तन हेङ्गुई हाम्के हानोन थेसाङ मूल नाथनेन्दा। अब के भन्नु म त्यहीँसम्म टाँसे गर्दैन ल, हागो खाची र हाम्के छ। त्यसै गर्दा यो हागो खाची अनि हाम्के भन्ने शब्द चाहिँ नामहरूसँग जोडेर त्यही नामलाई निर्देशन दिँदा भनेको अराउँदा, अराउँदा वा निर्देशन दिँदा, अनि लक्षित गरेका कुनै पनि अब अत्यन्त कस्तो हुन्छ नि त, कस्तो काम भनेको छ तर त्यसो टाँसे नगर्ने, कुनै पनि कार्यहरूसँग गरिने लक्षित गरिएका कुरालाई नै बुझाउने गर्छ। अब जनाउने गर्छ भनेको बुझाउने गर्छ। खाची हाम्के, खाची हाम्के सेङ्ग्रकालचित्ता भनेको खाची र हाम्केलाई छुट्टा छुट्टै तरिकाले पनि लेख्न सकिन्छ अथवा छुट्टा छुट्टै तरिकाले पनि बोल्न सकिन्छ। हागो र खाची चाहिँ हामी सँगै गर्न सक्छौँ, तर कहिलेकाहीँ छुट्टा छुट्टै पनि गर्न सकिन्छ। उरी खाची छिबे गायो, उरी हागो खाची इरोल हेयो, यसरी पनि बोल्न सकिन्छ क्या कोरियामा। तर यसलाई छुट्टा छुट्टै पनि भन्न सकिन्छ भनेको यी। खाजोक हागो खाची हाङ्गुगे वासायो परिवारहरूसँग। अब यहाँ त सँगसँगै आयौँ भनेको छ नि होइन र, तर टाँसे गर्दा सिधै भन्ने म परिवारसँगै कोरिया आएँ। कोही परिवारहरू सँगसँगै कोरिया आइरहन्थे, सिधै म कोरिया कोसँग आएँ, परिवारसँग आएँ। रखे गर्नु ल, बुझ्नुहुन्छ। ल त्यसै गरी छ। अब मैले तपाईँलाई धेरै टाइम लाग्छ भनेर अलिक सर्ट सर्ट तरिकाले पढ्दैछु है। अब लामो टाइम भयो भने नि हजुरहरूले पढ्न अल्छी गर्नुहुन्छ। छुग 환경 관련 어휘 भनेको वासस्थानसँग सम्बन्धित भएका अवि। अब यहाँ आएको छ वासस्थानसँग सम्बन्धित भएका अवैहरूमा चाहिँ के हो त भन्दा वासस्थानको 환경 रहेछ, इन्भाइरोमेन्ट रहेछ है। ल मिस्टेक गरेछु। अब यहाँ इन्भाइरोमेन्टभित्र के के पऱ्यो भने चाहिँ वातावरणमा चाहिँ नल्ता भनेको फराकिलो हुनु, फराकिलो हुनु, साँघुरो हुनु, कस्तो हुनु, फराकिलो पनि इन्भाइरोमेन्टमै पर्यो, साँघुरो पनि इन्भाइरोमेन्टमै पर्यो। तर यो अहिले हालको स्थितिले हेर्ने भने यसलाई अवस्था पनि भन्न सकिन्छ है। नेपालीमा बुझ्नु नि, फेरि अवस्था बुझ्नु भएन भने अघि मैले बताइदिइसकेको छु। सबैभन्दा पहिलो कुरो तपाईँले कोरियामा पढ्नुभन्दा पहिले त हजुरहरूले नेपालीमा जान्न नै जरुरी हुन्छ नि। हजुरहरूले त्यसो भएपछि के हो त भन्दा नल्ता भनेको फराकिलो हुनु र छोप्ता साँघुरो हुनु, यी दुई के हो त फान्दे। फान्दे जहाँ उल्टो छ त्यहीँ हान्दे भन्नुहुन्थ्यो पहिला हाम्रो स्टुडेन्टले, त्यसै गर्नु है फान्दे आयो भने चाहिँ। अब यहाँ छ छिप्प त भइहाल्यो, छिपहरूको बारेमा, घरको बारेमा। के कुथादा भनेको के हो त? के कुथादा, के कुथादा। अब यहाँ के कुत हादा छ, तर यो चाहिँ माथि गएर थको उच्चारण छ के कुथादा सुनिन्छ होइन। अनि यो सफा हुनु, यो फोहोर हुनु, सफा हुनु पनि इन्भाइरोमेन्ट हो, फोहोर हुनु पनि इन्भाइरोमेन्ट हो नि। तर यसलाई हामीले यो अवस्था पनि भन्न सकिन्छ। जाने लु हाम्रो कोठा त फोहोर भएको अवस्था देखिन्छ, फोहोर भएको अवस्था, सफा भएको अवस्था, यो सबैलाई अवस्था भन्न सकिन्छ होइन। त्यसो भएपछि तर यसलाई इन्भाइरोमेन्टमा पनि जोड्न सकिन्छ। त्यसो छोयौँ आधा शान्त हुनु, सिकुरप्ता भनेको हल्ला हुनु, यो इन्भाइरोमेन्टमा भयो, तर अशान्त भएको अवस्था अनि हल्ला भएको अवस्था यी सबै कहाँ त भन्दा कोठा र घरसँग आबद्ध भएका कुराहरूमा छन्। यी सबै के भित्र परे त भन्दा यी सबैको खङ्गे हिँड्न शब्द भनेको वासस्थानको इन्भाइरोमेन्टसँग जोडिएका कुराहरू रहे। ल अब यहाँ आएको छ फ्यल्ली आधा। फ्यल्ली आधाको अर्थ हुन्छ के हुन्छ भन्दाखेरि सजिलो हुनु, आरामदायी हुनु होइन। त्यसरी फुलफ्यान आधा असजिलो हुनु। यी दुई के हो त भन्दाखेरि फान्देमालो, तर के बारेमा छ भन्दा ख्यथौँ, ख्यथौँ भनेको सवारी, सवारी सजिलो हुनु, सवारी असहज हुनु होइन। अनि तपाईँहरूको दिमागमा के सेट गर्नु भने यो प्रश्न नि तपाईँहरूको दिमागमा सेट गर्नु, यो साह्रै धेरै सोधिने प्रश्नमा आउँछ यो अनि यो होइन। तर अब यसलाई घुमाएर सोध्छ है, यो चित्र हुन्छ, यो चित्रहरू हुन्छ, चारवटा चित्र राखिदिन्छ होइन। अनि चारवटा चित्रमध्ये त यो चित्रहरू र यो चित्रहरूमा चाहिँ तपाईँलाई किन झुक्याउँछ त भन्दाखेरि अब यो कहाँ गएको भन्ने पनि थाहा छैन होइन। त्यसो भए चाहिँ तपाईँको दिमागमा सेट गर्नुहोस् कि यो चित्र आएको छ भने दिमागमा सेट गर्नुहोस् यो कतिमा आउँछ त भन्दाखेरि 37मा आउँछ क्या यस्तो चित्र है, 37मा आउँछ। अनि 37मा आएपछि यो त अन्डरग्राउन्डतिर झर्दैछ नि, अन्डरग्राउन्डतिर झरेपछि त छिया के छ त्यहाँ, छिया छल भनेर ल्याएछ। त्यो पढ्ने बित्तिकै तपाईँको दिमागमा सेट गर्नु यो छ नि, यो बसबाट ओर्लेर यसले सवारी परिवर्तन गरेको बुझिन्छ क्या, यो अन्डरग्राउन्डमा गएर रेल परिवर्तन गरेको बुझिन्छ नि फेरि। अनि म सधैँ पनि भन्ने गर्छु स्टुडेन्टहरूलाई, के भन्छु भने तपाईँहरू बरु रिडिङ मजाले त लङ क्वेसनहरू मिलाउनुहुन्छ, मजाले हेरेर चित्र बिगार्नुहुन्छ, किन भन्दा चित्रलाई तपाईँ हेलचेक्रे गर्नुहुन्छ, त्यसरी चित्रले बिगारिदिन्छ। त्यसरी चित्र के छ यहाँ हेर्ने हो, त्यसरी यो तल गएको भनेको यो चाहिँ मुनि गएको, मुनि चाहिँ के हो त छियाछल भनेको रेलमा गएको, रेलमा गएपछि यो त बसमा तैरेको देखेको हो। त्यसो भएपछि अब यही चित्र चाहिँ फेरि यही केटाकै चित्र खालको देखेको हुनुपर्ने स्थिति आउँछ। त्यसो भइसके पछाडि नभए यहाँ के यहाँनिर दुईजना बोलिसके पछाडि यो कहाँ गएको भनेर पनि भन्न सक्छ क्या, यहाँ दुईजना राखेर। अनि यो चाहिँ हाम्रो साथी हो, उसले गाडी परिवर्तन गर्न गएको भनौँ भने, अनि गाडी परिवर्तन गएको भन्दै गर्दा त उहाँ त अब यहाँनिर त उठेर दुईजना गफ गरेपछि त यहाँ बस देखिन्छ होइन, यो चित्र त अर्कैमा गएर बसेको हुन्छ, यो चित्र अर्कैमा हुन्छ, यो चित्र अर्कैमा हुन्छ भने चाहिँ उसले त बसमा दिन्छ सिधै। अनि यता अन्डरग्राउन्डतिर गएको त उसले त बुझ्दैन, नबुझेपछि जहाँ बसको सिधै यहाँलाई एक नम्बर बनाएर यसलाई 2 नम्बरमा राखिदिन्छ अनि हामी त बस भएकोमा हानिदिन्छौँ, तर त्यसो नगर्नु होला है, सचेत रहनु होला। ल अर्को गयौँ त छोत्था राम्रो हुनु, त्यसै गरी छ। अनि यो के छ, नापुता नराम्रो हुनु। छङमानको अर्थ के हुन्छ भन्दा दृश्य हुनु, दृश्य राम्रो हुनु, दृश्य नराम्रो हुनु, सवारी सजिलो हुनु, सवारी असहज हुनु। यी सबै के हो त भन्दाखेरि सहज भएको अवस्था, असहज भएका अवस्था, दृश्य राम्रो भएको अवस्था, नराम्रो भएको अवस्था, यी सबै इन्भाइरोमेन्टसँग आधारित भएर बन्नेका कुराहरू रहे। त्यसै मानी मान्था धेरै हुनु, फुजोकादा अपुग हुनु, यो सब फान्दै हुने। फेरि मान्थाको के हुन्छ त भन्दा नेगेटिभ, फुजोकादा धेरै हुनु, अपुग हुनु, अपर्याप्त हुनु, होइन। त्यसै गरी छ फ्याल्ली सिचल भनेको चाहिँ सरी फ्याल्ली रहेनछ, फ्यानी सिसल भनेको चाहिँ अब सजिलो खालको सुविधा भयो, तर डाइरेक्ट ट्रान्सलेट गर्ने मजबुत सुविधा, होइन। मजबुत सुविधामा चाहिँ धेरै हुनु, अपुग हुनु, यो फान्दै माग्नु पर्यो। यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। यहाँ छ यो फान्दे भनेको यही हो। छिबी खाका हो, घर नजिकै छ हौ भनेपछि आनी हो। अब नजिकैको फान्दे के हुन्छ, टाढो हुन्छ, आनी हो मरयो। त्यो फाङ हते हो, कोठा कस्तो छ भन्दाखेरि के भन्नु पर्यो, कस्तो छ त भन्दाखेरि नलभयो, फराकिलो छ, नभए यसलाई चित्रमा साँगुरो खालको थियो भने छोबायो। यसरी अब चाहिँ साँगुरो थियो भने मैले बनाइदिएको मात्रै हो नि, जसरी बनाउँदा नि हुन्छ, होइन। अब नल्ता थियो भने के बनाउने, नल भयो राख्यो। यहाँ आयो खिसुक छ अत्य हो, कोठा कस्तो छ भन्ने बित्तिकै कस्तो छ त कोठा भन्दाखेरि यसलाई कस्तो छ, शान्त छ, सफा छ, जे बनाउँदा पनि भयो, होइन। यो चित्र हेर्ने, तर यहाँ के को चित्र छ पहिला हेरौँ न त, के को चित्र हो यो भन्दाखेरि फराकिलो रहेछ, नल भयो। अब यो चाहिँ के हो त भन्दाखेरि यो आएको थरप्ता रहेछ, होइन। अघिको चाहिँ यो चाहिँ थरप्ता छैन, के को दादा नै रहेछ यहाँ। किन भन्दाखेरि हामीले यो चाहिँ थरप्ता भयो, के को दादा छ, त्यसै हामीले यसलाई बनाउन सकिन्छ। यो चित्र राखेको न हो यसलाई, अब यो चाहिँ यसले हातले देखाएको छ र पो हामीले चाहिँ के गर्यौँ त भन्दा फराकिलो छ भन्न सक्यौँ। यसलाई पनि देख्ने हो त फराकिलो छ भन्न सक्छौँ, तर के हो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो चित्रमा चाहिँ अब सफा छ, अब त्यही सफा छ बनाइदिनु केही फरक पर्दैन। यो अब त्यसै गर्छ फ्यानी सिसरी माना होइन। त्यसै गरी छ मजबुत सुविधाहरू धेरै नै छन् त भन्दा आनी हो, के भन्नु पर्यो। अब सुविधामा त अघि त फुजो खाँदा के थियो, अपुग हुनु, होइन, अपर्याप्त हुनु, यही छ। त्यसरी यिनीहरू बनाउनु फुजो खेयो बनाउनु। ल ल अब गयौँ जिमान। जिमानमा मैले अघि नै भनिसकेको छु, के भनेको छु भन्दाखेरि जिमान भन्ने शब्दले चाहिँ कुनै पनि कुराहरूलाई तुलनात्मक हिसाबमा प्रयोग गर्ने गरिन्छ। यसले अगाडिपट्टिका कुराहरूलाई नेगेटिभ बनाएर पछाडि पोजिटिभ पनि बनाउन सक्छ, तर यो भवमा मात्रै लाग्छ है। त्यसै यहाँ त एक्जेक्टिभ भवमा देखाएको छ, तर भवमा पनि लाग्छ, तर एक्जेक्टिभ भवमा चाहिँ फान्देमालसँग विशेष गरी भेटिने गर्छ। त्यसै गरी चाहिँ मैले अघि भनिसकेँ, पोजिटिभ छ भने नेगेटिभ बनाउँछ, नेगेटिभ छ भने पोजिटिभ बनाउँछ। यस्ता खालका फान्देका कन्डिसन छ भने जिमानको प्रयोग गर्न सकिन्छ। यहीसँग अर्को बोधा पनि भर्सेस हुनसक्छ। बोधा र जिमानले एउटै कन्डिसनमा बोल्न सकिन्छ, तर फरक के हो भने बोधा नामसँग आउने हो, जिमान भवसँग लाग्ने, यति मात्रै फरक है। यो बारेमा पनि हामीले त स्पेसलमा पढिसकेका छौँ, होइन। अब तपाईँहरूलाई पनि पढाइदिउँला न, स्पेसल पढाइदिनु न सर भन्ने खालको छ भने पढाइदिउँला। तर यो खासै अब हामीले चाहिँ के गर्दैछौँ भने दसैँको अफरमा चाहिँ हाम्रा स्टुडेन्टहरूलाई चाहिँ के गरेको त भन्दा यसो दसैँमा मासु भात खाँदै भने पढ्ने भन्ने कुरालाई चाहिँ समेटेर अगाडि बढाएको हौँ। जेमान भनेको यता पनि थोङ्सा ह्याङयाङसा यहाँ दुइटै भनेको छ, भवमा र एक्जेक्टिभ भवमा फुच्छा भनेको टाँसिएर जोडिएर। त्यसै गरी छ आफी नियङवा थुई थुई नियङी सरो फान्दे थोयमुल नाथानेन्द यी भनेको छ नि भवमा अथवा एक्जेक्टिभ भवमा टाँसेर अगाडिपट्टिका कुनै पनि विषयको विषय चाहिँ पछाडिपट्टिको विषयसँग एक आपसमा फान्दे भनेको उल्टो विपरीत हुने कुरा छ भने त्यो कन्डिसनमा प्रयोग गर्न सकिन्छ। कसलाई भन्दा जिमानलाई, दुइटै भव हुनु पर्यो है। ल यहाँ हेर्नु है त ल। ए उरी छिबुन होल्सेगा फिसाजिमान छङमान छुवायो। यहाँ भन्यो हामी बस्दै गर्ने, अब यहाँ चाहिँ हाम्रो घर चाहिँ भने चाहिँ यसो टाँस नगर्ने, हामी बसेको घरमा महिनाको के हुन्छ भन्दाखेरि भाडा महँगो भए तापनि दृश्य चाहिँ के छ, राम्रो छ है भनेको त्यहाँबाट हेर्ने दृश्य, त्यहाँबाट हेर्न लायक ठाउँहरू अत्याधिक मजबुत खालका छन्, राम्रा खालका छन्। अब तपाईहरुले यो चाहिँ नेगेटिभ हो कि होइन त भन्दा हो नि। कसरी भयो भन्दा फिसादा भनेको महँगो हुनु, यो नेगेटिभ हो, दृश्य राम्रो हुनु पोजिटिभ हो। त्यसो भइसके पछाडि यस्ता चिजहरूलाई केयर गर्ने हो। डाइरेक्ट अग्लोको होचो हुनु, होचोको अग्लो हुनु, धेरैको थोरै हुनु भन्ने मात्रै कन्डिसन बुझ्नुभयो भने हुँदैन नि उत्तर। त्यसो भएपछि तपाईँको दिमागमा सेट गरिहाल्नुहोस् अगाडि र पछाडि। मैले अघि पनि भनिसकेँ, नेगेटिभ र पोजिटिभ दुइटैलाई ती दुइटै कन्डिसनमा खेलाएर हामीले युज गर्न सक्ने शब्द जिमान हो। खिसुक्साएस फेनिजम खाकाप जिमान सिजाङ मरायो। यो चाहिँ ठ्याक्कै फान्देमा भेट्यो भने खाकाप्ता र मल्दा टाढो हुनु र नजिक हुनु भयो नि। यो चाहिँ तपाईँले एकदम तसँगले बुझ्नुहुन्छ नि। त्यसरी खिसुक्सा, त्यसै गर्छ फेनुजम होस्टलबाट चाहिँ खिसुक्सा यस फेनुजमिन जमुन भनेको चाहिँ होस्टलबाट चाहिँ हाम्रो डिपार्टमेन्ट स्टोर के हुन्छ, नजिक भए तापनि बजार भने टाढो छ। यो चाहिँ फान्देमा ट्याक्कै भेटियो। त्यसै गर्छ इरे इरे इजिमान। किन इदाको प्रयोग गर्यो भने सधैँ अब इदा र इत्ता सधैँ पनि भन्ने गर्छु म। इदा र इत्ता दुइटैको अर्थ हुनु भन्ने अर्थै बुझिन्छ, तर हामीले कसरी बुझ्न जरुरी छ भने इदा भनेको नाममा लाग्छ, इत्ता भनेको केमा लाग्छ, इत्ता भनेको अस्तित्व बुझाउने ठाउँहरूमा लाग्छ। यो भव हो, दुइटै भव हो, तर यो नाममा लाग्छ, यसले अस्तित्व बुझाउँछ, यसले नाम बुझाउँछ हो, यसरी बुझ्नुपर्छ। यो आइतबार भनेको के हो त भन्दा समयको नाम हो है। आइतबार आज के बार हो, कुन बार हो, के कुन भनेर प्रश्न गर्दा उत्तर आउने शब्द पनि नामै हो नि त। के तपाईँको नाम के, ऋतु, हरि, श्याम, यति मात्रै हुँदैन। आज के बार हो भन्यो भने आइतबार, सोमबार, मङ्गलबार जे होस्, यो बार पनि नामै हो होइन। त्यसो भएपछि तपाईँ कुन काम गर्नुहुन्छ, इट्टा ओसार्ने काम गर्छु, इट्टा ओसार्ने पनि कामै हो त, नामको नाम हो, नामसँग जोडिएको काम हो। त्यसै आइतबार, अब इदा भनेको यो नाम भएको कारणले गर्दा इजिमान आइतबार भए तापनि छुलगुन हेयादयो भनेको काममा जानुपर्छ। अब नेगेटिभ भयो कि भएन? भयो। कसरी नेगेटिभ भयो भन्दाखेरि कोरियामा आइतबार छुट्टी हुन्छ, तर छुट्टी गर्नुपर्ने त काम गर्नै पर्यो भनेपछि नेगेटिभ भयो कि भएन? आराम गर्ने ठाउँमा काम गर्नु पर्यो भनेपछि यो त नेगेटिभ हो नि। त्यसो भएपछि तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। म अब एक कदम अगाडि बढ्छु। ल, त्यसै गरी छ यहाँ उरी छिबुन ख्योथङ्गी, हाम्रो घरबाट सवारी ड्यास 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 अब छङमानै छुवायो। अब के छ त भन्दाखेरि नेगेटिभ र पोजिटिभ बनाउने हो भने यो जानु पर्यो नि हैन। हाम्रो घरबाट अथवा हाम्रो घरमा चाहिँ भनेको छ, तर हाम्रो घरबाट भनेर टाँसे गर्नु होला। नभए ग्रामेटिकल भन्ने भने चाहिँ हाम्रो घर चाहिँ सवारी भनेको छ, र डाइरेक्ट त्यसरी टाँसो नगर्ने। हाम्रो घरबाट सवारी के भन्छ, असहज भए तापनि, राम्रोसँग नपाए तापनि हाम्रो घरबाट हेर्ने दृश्यहरू चाहिँ राम्रो छ। यसको नेगेटिभ र पोजिटिभ लाइनहरू यसरी बुझ्न सकिन्छ। खिसुक्सा ह्युगेसिल भनेको चाहिँ आराम गर्ने कोठामा, अनि के भन्छ मेजम अप्सय भनेको पसल छैन। अब यसलाई भन्नुपर्छ। अब कम्पनीमा होस्टल यहाँ जानु पर्यो 2 नम्बरमा। कम्पनीले दिने होस्टल भए तापनि के हुनु पर्यो, अब पसलहरू चाहिँ छैन हौ, यसको नेगेटिभ हो। अब हुनुको नहुनु हो नि त होइन, यो त बुझिहाल्नुहुन्छ। खिसुक्सा फाङ्गुन भनेको को हो, होस्टलको कोठा, त्यसै अफिस चाहिँ के छ त यहाँ सिकुरह्यो भनेको के हो भन्दाखेरि हल्ला छ, भनेपछि हल्लाको शान्त हुनु चाहिँ छोयोङ, छोयोङ हाजिमान। त्यसै गर्छ हाम्रो होस्टलको कोठा शान्त भए तापनि त्यसै गर्छ अफिस भने हल्ला छ। त्यसै गरी अर्को छ यी वान रुम होलसेगा, यो हाम्रो के भन्छ, यो हामी बस्ने कोठाको महिनावारी मासिक भाडा हैन फिसाजिमान महँगो भए तापनि नलबुन के को त्यो फराकिलो र सफा छ नि हो। अब योसँग देखिने बित्तिकै यो नेगेटिभ हो नि, त्योसँगको पोजिटिभको लाइनमा यसरी कभर हुन सक्छ। तपाईँले डाइरेक्ट महँगो हुनुको सस्तो हुनु नै भनिरहनु पर्दैन नि। त्यसो भएको कारणले गर्दा तपाईँले नेपाली वर्डहरू खेलाउन सक्नुपर्छ भनेको मैले नै त्यही हो है त। ल, यहाँ पनि जोडा त्यसरी नै मिलाइएको छ। ल, यहाँ छ अझै के भन्छ थापात्सयो, हिजो व्यस्त थिएँ। त्यसै हिजो व्यस्त थिएँ भनेपछि आज फुर्सदिलो छु, यसको नेगेटिभ त्यही हो। छुमारिएयो, हप्ते बिदा हो, 출근해야 돼요, अफिस जानुपर्छ, त अघिकै त हो नि हैन। त्यसै गरी छ 월세가 비싸요, महिनाको भाडा महँगो छ। त्यसै गरी चाहिँ 편인 시설 많아요। अब डाइरेक्ट भने मजबुत खालका सुविधा धेरै छन्, के भयो त? त्यसै गरी छ सबै रेल स्टेसन टाढा छ, बस स्टेसन नजिक छ, के भयो त? It's okay, यो सबै नेगेटिभ हो। ल जाउँ अब हामी थेवाईमा। ल थेवाईमा 직원ले भनेछ 어서 오세요, कृपया आउनुहोस्, 어떻게 오셨어요, किन आउनुभयो खाल्लो। 원룸을 알아보고 싶어서 왔어요। एकल रुमको बारेमा बुझ्नको लागि, बुझी हेर्न मन लागेर आएँ भनेको छ ग्रामरले, तर डाइरेक्ट ट्रान्सलेट गर्ने एकल रुमको बारेमा बुझ्नलाई आएँ है। त्यसै गर्छ 지하철 근처에 조용한 원룸이 하나 있어요। सबै रेल स्टेसन नजिक है। त्यसै गरी छ एकल रुम अथवा शान्त एकल रुम छ त खाल्लो। 월세가 얼마예요? त्यहाँ चाहिँ मासिक भाडा कति पर्छ होला नि? त्यसै गरी छ ओसिपमान। ओसिपमान भनेको यो कति हो भन्दाखेरि ठ्याक्कै ओसिप अनि मान भनेपछि 50, नेपालीमा डाइरेक्ट भने ल 50 लाख, ए सरी यो 50,000, नेपालीमा 50,000। अब ओसिपमान भनेको 5 लाख होइन, नेपालीमा डाइरेक्ट गर्ने चाहिँ 50,000 होइन। यहाँ त हाम्रो कोरियामा हेरी त के हुन्छ, नेपाल र कोरियामा त आकाश पाताल डिफ्रेन्ट हुन्छ। हामी यहाँ 3,000को भाडा तिर्दै महँगो हुन्छ, अनि यहाँबाट तपाईँले E7 लगेर आफ्नो फ्यामिलीलाई राख्दाखेरि यत्रो भाडा तिराएर होइन गर्दा त सेलरी त कहाँ जान्छ जान्छ नि होइन। त्यसो भएकोले गर्दाखेरि कति भयो नेपाली भन्दैन डाइरेक्ट, नेपालीमा 50,000 रुपैयाँ हो है, कोरियामा 5 लाख रुपियाँ वन हो। 조금 비싸지만 के को थियो, केही तपाईँको लागि महँगो भए तापनि सफा छ। 그리고 अनि 근처에 편한 시설이 많아 좋아요। अनि नजिकै आसपासमा मजबुत खालका सुविधाहरू धेरै छन् र राम्रा पनि छन्, बस्नु न केही फरक पर्दैन भनेर भनिएको छ। अब यो गर्नु पर्दैन, सिधै अब यहाँ जाउँ ल। ल 한국의 주거 형태 भनेको कोरियाको वासस्थानको परिकार। अब अवस्था भनेको छ, मैले परिकार भन्दै है ल, सधैँ नै भन्ने गर्छु। कुन कन्डिसनमा कसरी ट्रान्सलेट गर्ने त्यसरी नै हुन्छ है त ल। ल 한국에서 어느 도시, त्यसै गरी 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다। अब यहाँ के भनेको छ भने कोरियामा कुनै पनि सहरमा अब गए तापनि भनेको छ होइन। त्यसै गरी अपार्टमेन्ट सजिलै देख्न सकिन्छ भनेको छ नि ग्रामरले होइन। तर यस्तो भनेको क्या, तपाईँ अब कोरियाको कुनै सहरमा जाँदा त हामी त त्यत्तिकै त घुम्न मात्रै जाँदैनौँ, बस्न जान्छौँ, डुल्न जान्छौँ होइन। त्यसो भएपछि अब हामी यदि बस्नै पऱ्यो, अपार्टमेन्टहरू खोज्नु पऱ्यो, कुनै पनि बस्न लायक घरहरू खोज्नु पऱ्यो भने अघि पनि भनिसकेको छु, अपार्टमेन्ट भनेको के हो, बस्न लायक घरहरू कस्ता कस्ता छन् आधुनिक, अघि भनिसकेँ। डाइरेक्ट भने नेपालीमा कोरियामा तपाईँ कुनै सहरमा जानुहोस्, तपाईँ त्यो सहरमा जाँदै गर्दा अपार्टमेन्टहरू सजिलै गरी भेट्न सक्नुहुन्छ भनेको। अब ग्रामेटिकल भने पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यही खुइमो अपातुका थान्ची माङखो, कोरियामा चाहिँ ठुलो खालका अपार्टमेन्ट मात्रै धेरै छन् है बाबुसे भनेको। र खुचुङ अपातुका पारुगे नुल्को सुम्निदा भनेको अग्ला अग्ला खालका अपार्टमेन्टहरू पनि तीव्र गतिमा कोरियामा निर्मित भइरहेका छन्, बढिरहेका छन्, अगाडि बढ्दैछन्। केमा भन्दा कोरियनहरूले बनाउँदै अगाडि बढाउँदैछन् भने अब यो। त्यसरी यहाँ छ, फेरि लेखेको छ, त्यसै गरेर चाहिँ खुक्थो ख्योथोङ बुई भनेको चाहिँ के हो त भन्दाखेरि त्यसै गरेर भूमि सुधार तथा यातायात मन्त्रालय 2022 भनेको चाहिँ 2022년 주거 실태 भनेको चाहिँ 2022 सालको वासस्थानको वास्तविकता अवस्थालाई बुझ्ने, छोसा भनेको के हो त भन्दाखेरि सर्वेक्षण गर्ने भनौँ न डाइरेक्ट नेपालीमा भन्दा, निरीक्षण गर्ने, अफिसहरूबाट तारुदा भनेको त फलो गर्नु पछ्याउनु हुन्छ नि, तर यसलाई हामीले ट्रान्सलेट गर्दा चाहिँ हो, यो अनुसन्धानकर्ताको कुराहरूलाई चाहिँ फलो गर्यो भने, यी चिजहरूलाई हेऱ्यो भने आपातु खजु, त्यसै गरी छ फिरुरुन भनेको चाहिँ अनुपात ताकि प्रतिशत, 51점, त्यसै गरी छ खु पर्सेन्टुका अथवा पर्सेन्टुरो। डाइरेक्ट भने के हो त भन्दाखेरि पर्सेन्टेजबाट चाहिँ छन्छे खागु इ छलबान नम्सुम्निदा। डाइरेक्ट नेपालीमा ट्रान्सलेट गर्दैन मैले, कहाँदेखि गर्छु भने यहाँदेखि यातायात तथा भूमि सुधार मन्त्रालयको 2022 सालको वासस्थानको वास्तविकता अवस्थाको सर्वेक्षणलाई फलो गर्ने हो भने, त्यसै गरी चाहिँ अपार्टमेन्टमा बसोबास गर्नेको प्रतिशत हेर्ने भने त्यसै गरी चाहिँ 51.9% कोरियाको पुरै जनसङ्ख्याको अथवा पुरै परिवारको आधाभन्दा धेरै चाहिँ अपार्टमेन्टमा बस्दै आएको यस अनुसन्धानले जनाएको छ भनेर भनिएको छ। त्यसै गरी तलतिर लेखिएको छ आपातु सेङ्वारी 편리하고 보관 시스템을 잘 갖추어 있어서 많은 사람들이 좋아합니다। अब यसलाई के भन त अपार्टमेन्टमा धेरै मान्छे त बस्छन्, तर बस्नुको रिजन के हो, कारण के हो भन्दा अपार्टमेन्टमा जीवनयापन गर्नलाई चाहिँ सजिलो पनि भएर सुरक्षित खालको सिस्टम राम्रोसँग रेडी गरेर बनाएकै कारणले धेरै मान्छेहरूले मन पराउनुको कारण पनि हो भनेर भनिएको छ। त्यति मात्रै कहाँ हो र, अर्कोबाट हेर्ने भने अपार्टमेन्टबाट मार्ट भनेको बजार, बजार नजिक भएर उन्दोङ सिसल भनेको चाहिँ एक्सर्साइज गर्नुपर्ने खालका सुविधाहरू जस्ता खालका सुविधा अथवा एक्सर्साइज गर्ने जस्ता खालका सुविधा, फेनुन सिसल भनेको मजबुत सुविधा जस्ता, त्यसै गरी छ खाक्कुक, त्यसै गरी छ हाक्योगा खाकाउन गोसे इन्नुन, त्यसै गरी छ इन्नुन गत्तो आफातुरुल सन्हो हानुन इयु छुङ हाना इम्निदा। अब के हो त भन्दाखेरि डाइरेक्ट भनिदिउँ न, मन पराउनुको कारण अपार्टमेन्ट होइन कुनै पनि मार्केटहरू नजिक भएर एक्सर्साइज गर्ने खालका सुविधा जस्ता मात्रै होइन, मजबुत खालका सुविधा र विभिन्न प्रकारका विद्यालय ताकि स्कुलहरू पनि यस अपार्टमेन्टबाट नजिकै भएको कुराले पनि अपार्टमेन्टलाई छान्नुको कारणहरूमध्ये एक हो भनेर यस अनुसन्धान विभागले देखाइएको छ। ल गयौँ अब तलतिर। त्यसै गरी यहाँ के लेखेको छ भन्दाखेरि इए पिए थान्दोक छुतेकुन खजु हानोन भनेको चाहिँ यसको तुलनामा थान्दोक छुतेकै भनेको चाहिँ एकल हाउसिङ घर भन्छ। यो एकल हाउसिङ घरमा खजु हानोन के भन्छ फियुरुन भनेको चाहिँ अनुपात होइन, छन्जे खागु, त्यसै गरी छ साम्सी फे भन्दा नि कहिलेकाहीँ प्रतिशतलाई फे पनि भन्छ है, नभए पर्सेन्ट पनि भन्छ यिनीहरूले होइन। मैले जब कोरियामै भने त्यसै गरी छ पुरै परिवारको 30% दो आन्दैम निदा भनेको पनि छैन। अब यसले भन्नु खोजेको के हो त भन्दाखेरि अब अघि 50% भएको थियो होइन, 50% भन्दा अलिक माथि देखे, सरी 51% भन्दा अलिक माथि देखेको त्यो चाहिँ केमा भन्दा अपार्टमेन्टमा बसेको देखेको थियो। तर एकल हाउसिङ घरमा बस्नेहरू, एकल हाउसिङ घर अलिक महँगो पनि हुन्छ होला मेरो विचारमा, यहाँ चाहिँ अलिक महँगै हुन्छ, यो पुरै घरै लिएर बस्नुपर्छ र होइन। त्यसो भएको कारणले गर्दाखेरि नि अब त्यहाँ पनि त्यसो भएको हो कि अब थाहा भएन, त्यहाँ चाहिँ कोरियामा चाहिँ त्यसरी बसेका छैनौँ हामी होइन, र अलिक यहाँ नेपालतिर चाहिँ अलिकति महँगो हुन्छ है, एकल पुरै घरै लिएर बस्नुपर्छ यहाँ। त्यसै गरेर यो के भन्छ यसको अनुपातमा, यसको प्रतिशतमा भनेको अब यो अब मैले भनिसकेँ यसको अनुपातमा चाहिँ यो एकल हाउसिङ घरमा बसोबास गर्नेको अनुपात प्रतिशत होइन, यो पर यसलाई नि अनुपातै भनेपछि यो चाहिँ तुलनामा है, यसको तुलनामा, कसको तुलनामा, अपार्टमेन्टको तुलनामा एकल घरमा जीवनयापन गर्नेको के हो यो फिरुल भनेको अनुपात नै हो होइन, तुलनामा अनि यता आयो अनुपातमा। यो चाहिँ कतिखेर युज हुन्छ भने 200 भन्दा माथि कुनै पनि चिजहरूलाई तुलना गर्नुपर्छ भने फिरुलको प्रयोग गर्न सकिन्छ है, यसरी बुझ्ने। अनि त्यसै गरी छ पुरै कोरियाको परिवारको, यो परिवारको अनि 30% जति पनि छैन भनेपछि अब कोरियामा धेरै परिवारहरू जीवनयापन त गर्छन्, तर 51.9% त हामीले अपार्टमेन्टमा बसेको देखियो परिवारहरू। तर कोरियाको फेरि त्यसकै त्यो अपार्टमेन्टको तुलनामा हेर्ने भने चाहिँ कोरियाको पुरै परिवारको 30% जति पनि केमा छन् भन्दाखेरि एकल हाउसिङ घरमा चाहिँ बसोबास गरेको यो अनुसन्धान विभागले देखाएको छैन, त्यति पनि छैन है भन्ने बारेमा बुझाएको छ, देखाएको छ भने हो यो। 이처럼 단독주택은 사는 가구, त्यसै गरी छ फी यु룡, त्यसै गरी छ 낮지만 최근, त्यसै गरी छ 노년층을 중심으로 자연 환경이 좋은 도시 군데에, त्यसै गरी लेखिएको छ 전원주택 짓고 생활하는 사람들도 조금씩 늘고 있습니다. अब यहाँ के आयो त भन्दाखेरि फेरि यसै गरी भन्दा नि हुन्छ, एउटा एउटा पढ्ने भने यो जस्तै हुन्छ, तर यसै गरी एकल हाउसिङ घरमा जीवनयापन गर्ने परिवारको अनुपात घटे तापनि हिजो आज भनेको वर्तमान समयमा या आधुनिक समयमा पनि वृद्ध अशक्त या बुढाबुढीहरूलाई, अब यो छुङ्गुमको अर्थ हुन्छ केन्द्रित गरेर, इङ्ग्लिसमा भन्यो भने फोकस गरेर, उहाँहरूकै लागि भनेर। त्यसै गरी स्वच्छ प्राकृतिक वातावरणमा राम्रा खालका सहरको नजिकै, त्यसै गरी छ के हुन्छ त भन्दा गाउँले स्टाइलका घर हो क्या, यो चाहिँ ग्रामीण घर हो। ग्रामीण घर बनाएर जीवनयापन गर्ने मान्छेहरू भने केही बढ्दै गएका छन्। भनेपछि सहरीकरण थियो, पहिलाका भाइ बहिनीहरू चाहिँ सहर बस्नुपर्छ भनेर चाहिँ सहरीकरण भयो, तर अहिलेका त्यही मान्छेहरू अलिक बुढाबुढी भएपछि होइन सहरको आसपासको गाउँतिर जाउँ भन्ने खालका इन्भाइरोमेन्ट हुन थाल्यो। किन भन्नुहुन्छ भने तपाईँहरू पनि पछि बुढेसकाल लागिसके पछाडि अब गाडीहरूको घ्याँघ्याँको सहन सक्नुहुन्न, मान्छेहरूको घ्याँघ्याँको ग्याङग्याङको सहन सक्नुहुन्न र त्यसको नजिकै आसपासको एउटा ग्रामीण एरियातिर चाहिँ यहाँहरूले बनाउनुको कारणमध्ये एक यो अनुसन्धान विभागले देखाएको हो भन्ने बारेमा बुझाइएको छ। ल अब यहाँ लेखेको छ, त्यसै गरी छ यी वे फोथोङ भनेको यस बाहेक प्राय फिल्ला रानु फुरुनुन। अब फिल्ला भनेर बोलाइने भनेको छ नि त होइन, डाइरेक्ट भन्ने फिल्ला भनेर चिनिने, फिल्ला भनेर चिनिने। त्यसै गरी छ था छेते छुतेक भनेको सबै परिवार अथवा यल्लिम छुतेक भनेको चाहिँ बहुपरिवार सानुन बस्ने खागु द छन्जे याक 10% रोल छाजी हागो 있습니다। भने चाहिँ के भन त भन्दाखेरि यहाँ के हुन्छ नि, यस बाहेक साधारणतया अथवा साधारणतया नै भन्दै ल, त्यसरी नै मजाले हुने रहेछ, तर फोतङ भनेको प्रायः जसो भन्दा पनि केही फरक पर्दैन। तर साधारणतया त्यसै फिल्ला भनेर चिनिने घरहरू छन्, तिनीहरूलाई दुईवटा नामाकरण गरिएको छ, एउटा थाहा छुतेक र यल्लिम छितेक भनेर लेखेको छ। यसले चाहिँ के हो त भन्दाखेरि सबै परिवार र बहुपरिवार बस्नका लागि बनाएको अपार्टमेन्ट हो। यसमा चाहिँ परिवारहरू चाहिँ पुरै कोरियाको परिवारको 10% मान्छे मात्रै जीवनयापन गर्दै आएका छन् भनेर भनिएको छ। अब हामीले प्रतिशत हिसाब गरौँ है ल, अब पुग्यो कि पुगेन भन्ने बारेमा है, 51.9% हाम्रो केमा बसे भन्दाखेरि अपार्टमेन्टमा बसे। अनि त्यसै गरी छ 30% लगभग भनेको हाम्रो हाउसिङ घरमा बसे र बहुपरिवारहरू बस्ने भनेको लगभग कति भयो, 10% भयो। यसमा 40 भनेपछि टोटल्ली त हाम्रो 90% मात्रै देखियो नि त, 90% पोइन्ट, सरी 90 भन्दा नि 91.9% देखियो होइन। त्यसो भएपछि अब लगभग 9% जति मान्छे चाहिँ कहाँ बस्छन् त भन्ने बारेमा पनि हाम्रो जिज्ञासा आउँछ। त्यसपछि ती 9%को चाहिँ घरबारै छैन कि क्या हो होइन, यो बारेमा चाहिँ खुलाएको छैन यस अनुसन्धान विभागले। यसको बारेमा पनि हजुरहरूले कोरियाको के हुन्छ त भन्दाखेरि गुगलतिर खोज्नुभयो भने भेट्न सक्नुहुन्छ है यो बारेमा। ल लेखेको छ छोइकुने हिजो आज, त्यसै गरी छ अब यसमा चाहिँ होला क्या 9% जति बढ्ने, यो बढ्दैछ नि त, यसको चाहिँ प्रतिशत देखाएको त छैन, सायद यहाँ हुनुपर्छ होला। हिजो आज इरिन खागु छुङ्गा हामेन्स, आजभोलि चाहिँ एकजना मात्रै, इरिनको अर्थ हुन्छ एकजना, खागु भनेको परिवार भनेको अल्सो अन्ली वान व्यक्ति भनेको क्या, व्यक्ति बस्ने परिवारहरूको सङ्ख्याहरू चाहिँ भनेको बस्ने खालका सङ्ख्याहरूका घरहरूमा बस्ने कोठाहरूमा बस्नेहरूका सङ्ख्या चाहिँ बढ्दै गएको कारणले अथवा बढ्दै बढ्दै भनेको छ, तर बढ्दै बढ्दै गएको कारणले स्कुल अथवा छिक्चाङ खुन्छ भनेको कार्यस्थलको नजिकै 원룸, त्यसै गरी छ 원룸이, त्यसै गरी छ 원룸이나, त्यसै गरी छ 오피스텔 사는 젊은 사람이 늘고 있습니다। डाइरेक्ट नेपालीमा भन्दै ल, हिजो आज भने यो एकजना मात्रै अल्सो अन्ली वान यहाँतिर पनि बस्छ नि, के को लागि बस्छ? पढ्नको लागि बस्छ, कोही काम गर्नको लागि बस्छ होइन। हो, त्यस्ता व्यक्तिहरू एउटा मात्रै कोठा लिएर बस्ने खालका सङ्ख्याका कोठा बनाएका घरहरूमा चाहिँ जीवनयापन गर्नेका सङ्ख्याहरू बढ्दै बढ्दै गएको कारणले स्कुल अथवा कम्पनीका नजिकै एकल रुम ताकि अफिसथेल भन्ने खालका घरमा जीवनयापन गर्ने जवानी मान्छेहरू बढ्दै बढ्दै गएका छन् भनेर भनिएको छ। त्यसै गरी चाहिँ 원룸이나 오피스텔에는, त्यसै गरी छ 침실이나 화장실, 주방이 한, त्यसै गरी छ 공간이 있어 편리하고, त्यसै गरी छ 필수적인 가전제품은 구비되어 있는 경우가 많고 많아 혼자 사는 사람들에게 인기가 좋습니다। हो, यहाँ के भन त भन्दा एकल रुम अथवा यो अफिसथेल भन्ने हाउसिङ घरमा अथवा घरमा चाहिँ सुत्ने ठाउँ होइन, टोइलेट, किचन अनि एकै ठाउँमा भएकै कारणले, सजिलो पनि भएकै कारणले र सुविधाजनक घरभित्र प्रयोग गर्ने सामानहरू पनि यस घरले चाहिँ उपलब्ध गराउने अवस्था धेरै भएको भनेको छ, तर डाइरेक्ट अवस्थालाई नभनेर उपलब्ध आफैले गराइदिने भएकै कारणले भन्नुला, धेरै नै सुविधा दिने भएकै कारणले एक्लै बस्ने मान्छेहरूबाट यो घर एकदमै प्रख्यात छ। कुन घर भन्दाखेरि कुन यो ओफिसुथेल भन्ने घर चाहिँ एकदम प्रख्यात छ। कसको लागि भन्दा एक्लै पढ्ने व्यक्तिहरूको लागि, एक्लै काम गरेर कुनै पनि कम्पनीतिर बस्छु भन्ने व्यक्तिहरूको लागि यो चाहिँ एकदम फेमस छ। यसैलाई नै कोरियाको जीवनशैली या अपार्टमेन्टका शैली भनेर भन्न सकिन्छ। र आजको यो विषयलाई चाहिँ हामी के भन्न सक्छौँ भने आजको अनुसन्धान विभागले परिमाण गरे यसरी नतिजा निकालेका कुराहरूलाई पनि यसरी वर्गीकरण गर्न सकेका कुराहरू यस सङ्घ मार्फत हामी तपाईँहरूमाझ पस्काउन सक्छौँ भनेर लेखिएको छ। अब गयौँ इल्कीमा। ल, यो के छ त भन्दा तलको शब्दसँग, अब तलको शब्दसँग फान्दे मारुल मसिमनिका भनेको विपरीत कुरा के हो छान्नुहोस्। यहाँ छोयोङ आधा भनेको शान्त हुनु, शान्त हुनुको ठुलो हुनुहुन्छ त, नराम्रो हुनुहुन्छ त, हल्ला हुनुहुन्छ त, अपुग हुनुहुन्छ त भन्दाखेरि शान्त हुनु, हल्ला हुनु, यसको नेगेटिभ त्यही नै हो। ल, अब यहाँ गयौँ तलतिर। नल्ता भनेको के हो त भन्दा फराकिलो हुनु। अब फराकिलो हुनुको के हुन्छ त मान्था भनेको धेरै हुनु, धेरै हुनुको भनेको के हुन्छ थोरै हुनुहुन्छ होइन। छोप्ता भनेको साँगुरो हुनु। अब नल्था फराकिलो हुनु, साँगुरो हुनु हुनसक्छ। अब यता आयो के हो त भन्दा नल्था फराकिलो हुनु, के को थाहा सफा हुनु। अब सफा हुनुको त फोहोर हुनुहुन्छ, यहाँ फोहोर हुनुभएको उत्तर हुन सक्थ्यो होइन, यो त उत्तर भएन, यो दुईवटा त भएको छैन। यो हुनु, योलाई सङ्केत दिइरहेछ। फुलपेन आधा असजिलो हुनु, फ्याल्ली आधा सजिलो हुनु। त्यसो भनेपछि यसको त फ्याल्ली आधा हुन्छ नि त होइन, यहाँनिर फ्याल्ली आधा हुनुपर्ने, तर नल्ताको चाहिँ छोप्तै हुन्छ र उत्तर चाहिँ 2 नम्बरको रहेको। अब यति जानकारी गराउँछु, यति त तपाईँले मिलाइहाल्नुहुन्छ। ल, अब फिन्गानेमा आयौँ। फिन्गाने जम्मा जम्मी 3 प्रकारका हुन्छन्। एउटा एक सम्वादे हुन्छ र यसरी दुईटा खालको हुन्छ एक सम्वादे, एउटा कारण खुलाउने हुन्छ भने एउटा चाहिँ हामी कसरी पत्ता लगाउन सक्छौँ भने फर्स्ट पर्सन व्यक्ति र दोस्रो पर्सन व्यक्ति बोल्ने हुन्छ र एउटा चाहिँ सिधै कारण नखुलाइकन सुइँ बताउने पनि हुन्छ है। यो चाहिँ सुइँ बताउनेमा पर्न सक्छ या कारण खुलाउनेमा छ, हेरौँ ल। थाउन सुमारे वनरुम खियागी कुत्ना सुन्निदा, अर्को हप्तामा भने हाम्रो कोठाको के भन्छ सम्झौता भने सकिन्छ, सकिन्छ भनेपछि सकियो। त्यसैपछि यहाँनिर यो वान रुम भनेपछि यहाँ सकिन्छ भनेको भए हुन सक्थ्यो त्यो, तर यहाँ चाहिँ अब कारण खुलायो नि त होइन। त्यसै गर्दा फुदौसाने खासा छिबुल भनेको घर जग्गा खोजिदिने के हुन्छ त भन्दाखेरि अफिसमा गएर घर अनि घरको परिचय दिनुपर्छ होइन, अर्को चाहिँ सफा गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अब घरको बारेमा यसले खोजेको छ कि छैन बुझ्नुपर्छ भनेपछि कुन हो त उत्तर भन्दा कुन हो 4 नम्बरको। अब किन भन्यो भने चाहिँ यो चाहिँ कारण हो। किन जाने त हौ फुदोङसान भन्दा घर जग्गा खोज्नलाई जाने, यो चाहिँ कारण खुलाएको हो क्या यो। ल 집에서 지하철역 가깝습니다. घरबाट सबै रेल स्टेसनमा नजिक छ। 그리고 편한 시설 많아서 भनेको अनि मजबुत सुविधा भन्दैला अब फ्याल्ली के भन्छ फ्यानिन भनेको अब सजिलो तरिकाको सुविधा भन्छ ग्रामरले, तर त्यस्तो नभन्ने क्या, मजबुत सुविधा पनि धेरै भएकै कारणले हैन। व्यस्त छु, फ्याल्ली आधा भनेको फ्याल्ली आम्निदा सजिलो छ, हल्ला छ, रमाइलो हुन्छ। भनेपछि के हुन्छ त भन्दा यहाँ चाहिँ के आयो भन्दाखेरि अब सर र भन्ने ट्रान्सलेट गर्दा तपाईँलाई कन्फ्युज भयो भने यसरी गर्ने हो नि। घरबाट सबै रेलवे स्टेसन एकदम नजिकै छ अनि मजबुत खालका सुविधाहरू भने अत्याधिक धेरै र के हुन्छ सजिलो पनि छ इरखे हैन। सुविधाहरू पनि एकदम के छ त भन्दाखेरि फ्याल्ली हाम्रो लागि भने आरामदायी छ। कहाँबाट? घरबाट रेल स्टेसन नजिक छ, त्यही भएर कोसँग जोडियो? फ्याल्ली आधासँग जोडियो हैन। त्यसो हो नि त कुरो। ल अब गयौँ तलतिर। यो चाहिँ बाघे प्रश्नभित्र पर्छ। बाघे प्रश्न के हो त भन्दाखेरि तपाईँहरूको दिमागमा सेट गर्नुपर्छ यो बाघे प्रश्न। बाघे प्रश्न चाहिँ जहिले पनि तपाईँहरूको दिमागमा सेट गर्दाखेरि यो मिलाउनुहुन्छ, त्यति गाह्रो त छैन हैन। त्यसै गरी छ 한국에서 많은 사람들이 아파트에 살고 있습니다। अब अघि मैले पनि भनेको थिएँ नि, के भनेको थिएँ भन्दाखेरि तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि अघि त एसको प्रयोग गरेको थियो कि थिएन त? थियो नि। मैले के भनेको थिएँ भन्दाखेरि त्यो एसको प्रयोग चाहिँ एसको प्रयोग हुँदाखेरि बस्ने काम भएर भयो, तर यहाँ त ए आयो नि त, अपार्टमेन्ट यहाँ बस्नु त आएको चाहिँ छैन र छ। त्यसै के हो त भन्दाखेरि यो ए चाहिँ बस्ने होइन। अब तपाईँको दिमागमा सेभ गर्नु न, अस्तित्व भनेको के हो बुझ्नु पर्यो होइन। त्यो बुझ्नुभयो भने अब काम भनेको के हो बुझ्नु पर्यो, काम कसरी गरिन्छ यो बुझ्नु पर्यो। हो यति र अस्तित्व बुझ्नु भयो भने ए र यसो कसरी प्रयोग गर्न सकिन्छ बुझिहाल्नुहुन्छ। अघि एसको प्रयोग पढेको थियो भने अहिले ए आयो ए। त्यसै गरी कोरियामा त्यसै गर्छ, कोरियामा धेरै मान्छेहरू चाहिँ अपार्टमेन्टमा जीवनयापन गर्छन्। अब सिधै नेपालीमा भन्दैछु ल, अघिको जस्तै छ। त्यसै अपार्टमेन्टकै नजिकै त्यसै गरी चाहिँ मजबुत खालका सुविधा धेरै भएको कारणले जीवनयापन गर्न पनि सजिलो छ। अनि त्यसै गरेर सुरक्षित सिस्टमेटिक तरिकाले राम्रोसँग तयारी गरेकै कारणले धेरै मान्छेहरू चाहिँ अपार्टमेन्टमा बस्न मन पराउँछन्। र कोरियामा अपार्टमेन्ट बाहेक हाउसिङ घर, फिल्ला, वान रुम, अफिसुथेल भन्ने घर अनि विभिन्न प्रकारका अन्य हाउसिङ घरहरूका प्रकारहरू पनि हुन्छन्। हिजो आज भने एकजना भनेको प्रति व्यक्ति वान अल्सो ओन्ली वान, एउटा कोठा मात्रै लिएर भनेको क्या, एउटा कोठा मात्रै लिएर बस्ने परिवारहरूको सङ्ख्या बढ्दै बढ्दै गएको कारणले यस एकल रुम अथवा अफिसुथेल भन्ने घरहरूमा बस्ने जवानी मान्छेहरूको सङ्ख्या भने बढ्दै बढ्दै गएको छ। कहिले भन्दा अहिलेको आधुनिक युगमा। हाम्रोतिर त त्यस्तै त छ नि होइन। अहिले कस्तो छ भन्दाखेरि हामी विदेश जान्छौँ, हामी जतिसुकै दुःख गरे पनि श्रीमतीले दुःख नपाओस् भनेर कुनै पनि ठुलो बजारमा लगेर उहाँहरूलाई एउटा कोठामा राखेर हामी काम गर्दै उहाँहरूको इच्छालाई होइन, उहाँहरूको चाहनालाई पुरा गर्ने काम पनि गर्छौँ नि। हो त्यस्तै हो, त्यति मात्रै होइन, हामी हाम्रा बालबच्चाहरूलाई पनि त्यस्तो तरिकाले पढाउँछौँ नि। कसरी भन्दा अहिलेको यो कोरियाले भनेको जस्तै सिस्टमहरूमा। त्यसै गरी चाहिँ यहाँ चाहिँ के छ त भन्दा एकल घरमा अथवा एकल कोठामा लिएर बस्ने परिवारहरूको सङ्ख्या चाहिँ झन्झन छुर हदा भनेको चाहिँ छुरा थुल्दा भनेको घट्नु, घट्दै घट्दै गएको छ त छैन, यो त बढ्दै बढ्दै गएको छ भने यहाँ चाहिँ त्यो चाहिँ उत्तर मिलेन। कोरियाको अपार्टमेन्टमा बस्ने जवानी मान्छेहरू अथवा कोरियामा चाहिँ अपार्टमेन्टमा बस्ने मान्छेहरूको सङ्ख्या सबैभन्दा धेरै छ, यो त 100% हो होइन। त्यसै गरी चाहिँ अर्को छ एकल रुममा जवानी मान्छेहरू चाहिँ खम्सो आधाको अर्थ पनि कमी हुनुहुन्छ क्या, कमी हुँदै गएका छन् त होइन नि, बढ्दै जाँदैछन्, यस्तो छ। अपार्टमेन्टमा चाहिँ त्यसै गरी चाहिँ सुविधाका सिस्टमहरूमा चाहिँ अपुग, अब यो छमको अर्थ कुरा हुन्छ, अपुग भएका कुराहरू धेरै छन् भनेको छ त। यहाँ अपुग भएका कुराहरू झन् झन् धेरै हुँदैछन् त भनेको छैन नि छ त, छैन। नभएपछि उत्तर कुन हो त? यो 2 नम्बरको। ल आज यति नै मैले हजुरहरूलाई पढाइदिएँ। हजुरहरूले भोलि चाहिँ मैले भनिसकेको छु, यो अब तपाईँहरूको यो सिरियली आज 16 17 चाहिँ 3 दिन पछाडि आउँछ। भोलि अब तपाईँहरूलाई 38 39 कतिको आउँछ, अनि पर्सि त्यस पछाडि एकैचोटि 57तिर जान सक्छ है, त्यस्तो त्यस्तो हुँदै जान्छ।
हजुरहरूलाई ती 3 दिनको दिनमा ग्याप हुँदै आउँछ भन्दै बिदा हुन चाहन्छु। ओके, बाई, टेक केयर, 감사합니다।